ओहो, प्रोग्राम आउने टाइम पनि भइसकेछ। ल आयो।
नियम बनाउँछन्, लागू गर्दैनन्, गफ गर्छन्, काम गर्दैनन्। कर्मचारीहरूलाई जुन कामको लागि तोकिएको हो त्यो काम गर्न त परै जाओस्, अरूको काममा बाधा र अड्चन हाल्छन्। स्ट्रेट अप शिखामा यहाँलाई स्वागत छ। आजका हाम्रा अतिथि हुनुहुन्छ मनोहर विक्रम ढकाल, मालपोत कार्यालयका प्रमुख। यहाँलाई स्वागत छ मनोहरजी।
धन्यवाद, नमस्कार।
नमस्ते। जुन किसिमको एफिसियन्सी मालपोत कार्यालयमा देखिन्छ नि, त्यही लेभलको इनएफिसियन्सी पनि त्यही कार्यालयमा देखिन्छ, किन होला?
मालपोत कार्यालयहरूमा पनि अरू कार्यालय जस्तै केही कमी कमजोरीहरू छन्, छैनन् भन्न सकिन्न, तर हाम्रो प्रयास चाहिँ।
हजुर, तर तपाईँको कार्यालयमा त पैसाको चलखेल बिना कुनै काम नै अगाडि बढ्दैन भन्ने सुनिन्छ नि। घुसखोरी र भ्रष्टाचारीको अड्डा नै भइसक्यो भनेर चिनिन थालेछ, थाहा छ नि यहाँलाई?
अब यो कुरो अलि अप्ठ्यारो छ हेर्नुहोस्। विगतमा यस्तो थियो होला, त्यो थिएन भन्न म सक्दिनँ, तर अहिले आएर यस्तो छैन।
भनेपछि छँदै छैन होइन त मनोहरजी?
जहाँसम्म मेरो निगरानीको कुरा छ, यो बिल्कुलै छैन भने पनि हुन्छ।
ठिक छ, म यहाँलाई एउटा क्लिप देखाउँछु है त।
हस्।
यो चाहिँ बुवाको जग्गा हो। मेरो रेस्टुरेन्टको लागि चाहिँ नामसारी गर्नुपर्ने थियो सर।
रेस्टुरेन्टको नाममा रे?
हजुर।
रेस्टुरेन्टको नाममा पनि कहीँ जग्गा पास हुन्छ? कहाँ लेखेको छ तपाईँको रेस्टुरेन्टको नाममा जग्गा पास हुन्छ भनेर?
अब साझेदारी फर्म भइसकेपछि त हामीले जे सम्झौता गरे त्यही हो नि, होइन र सर?
है, त्यसो भनेर कहाँ हुन्छ? पहिला यसरी यो जग्गा किन्न पाइन्छ भनेर त्यो लेखेको कहाँ छ त्यो ल्याउनुहोस् पहिला, अनि बल्ल तपाईँको जग्गा पास होला। होइन भने यो हुँदैन तपाईँको काम। जानुहोस् तपाईँहरू, ल है त।
सर, यो फाइल।
कसको यो?
त्यो अस्ति मैले भनेको थिएँ नि सर।
सब ठिक छ?
सब ठिक छ सर।
सही गरिदिए भयो?
गर्दै हुन्छ सर, गर्दै हुन्छ।
ल त है त।
हुन्छ, हस् सर।
अनि भरेको लागि सबै व्यवस्था भयो त?
बल्ल ठिक पर्यो।
भइसक्यो सर।
यिनीहरूलाई त्यहाँ कसरी काम हुन्छ
पहिले जस्तो नहोस् नि यसपालि।
हुँदैन सर, हुँदैन, कन्फर्म हुँदैन सर।
भन्ने कुरो थाहा छैन र? थाहा पाएर पनि थाहा नपाए जस्तो गर्छन् भाइ।
सर, अहिलेलाई म लागेँ ल सर।
ल ल।
अनि हजुरको काम भयो त?
हाम्रो भएन।
अब के गर्ने हजुर, यहाँ कामै यस्तै छ। बरु हजुरहरूले यसो अलिकति खर्च गर्दैदेखि टाकनटुकुन मिलाउन सकिन्थ्यो, नत्र त सक्न्न यहाँहरूले। बरु भन्नुहुन्छ भने म यसो गरेर कुरा छेडिदिन्छु नि।
मिलाउने कसरी त? भित्र त नियमले नै मिल्दैन भन्नुहुन्थ्यो।
अब नियम भनेको यस्तै हो हजुर, मिलाए मिल्छ, नमिलाए मिल्दैन। आउनुहोस् मसँग।
यो कुनै काल्पनिक दृश्य होइन। एउटा सरकारी कार्यालयको योग्यतालाई रोक्ने अरू कुनै कारक नभई घुस नै रहेछ। सजिलै हुने कामलाई पनि बाधा अड्चन दिई दुःख दिन्छन् कर्मचारीहरू। क्यामेराम्यान शाश्वत अधिकारीका साथ म शिखा काफ्ले, काठमाडौँ।
साँच्चीकै निधाको मान्छेलाई पो अब अलिअलि घचघचाउँदा पनि उठ्छन्। यो निधाको जस्तो नाटक गर्ने मान्छेलाई त जति घचघच्याए पनि त्यस्तै हो।
मनोहरजी, यहाँले क्लिप त हेरिहाल्नु भयो, के छ त यहाँको भनाइ?
शिखाजी, तपाईँले यो विषयमा मेरो ध्यान आकर्षण गराउनु भएकोमा धेरै धेरै धन्यवाद।
भनेपछि तपाईँलाई यो विषयमा जानकारी नै थिएन।
जानकारी थिएन, म आफै भ्रष्टाचार विरोधी मान्छे। म अब यो विषयमा यथाशीघ्र छानबिन समिति बनाएर त्यो पनि प्रत्यक्ष आफ्नै निगरानीमा गर्नेछु।
हामी छानबिन गर्न नियम बनाउन त पक्का छौँ, तर यसमा पनि दुई मत छैन कि त्यो छानबिनको निष्कर्ष चाहिँ फाइलभित्र मात्र सीमित हुन्छ।
मेरो प्रशासनमा बिल्कुलै त्यस्तो हुने छैन शिखाजी। जो दोषी हो, छानबिन समितिले तयार पारेको प्रतिवेदन अनुसार उनीहरूलाई कडाभन्दा कडा कारबाही गरिनेछ। यो कुरा चाहिँ यहाँको मिडिया मार्फत म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
के
हस्, धन्यवाद।
आशा छ यहाँले आफ्नो वचन राख्नुहुन्छ होला।
छानबिन गर्नु, तलदेखि माथिसम्म यिनीहरूको सेटिङ हुन्छ।
अवश्य। धन्यवाद। स्ट्रेट अप शिखामा आजलाई यति नै। हेर्दै गर्नुहोला नागरिक नेटवर्क।
अनि बाबु तेरो प्याकिङ स्याकिङ भइसक्यो त?
अँ, भइसक्यो बुवा।
अनि कति बजी तेरो फ्लाइट?
फ्लाइट 3 बजेको हो। अनि मामु कता होइसिन्छ?
मामु यहाँ टिभी हेर्दै बोर उडाउँदै चिनिया।
एकचोटि दिस त।
ल ल ल ल, छोरासँग कुरा
अँ बाबु, भाग्यमानी भएस्।
अँ मामु, दर्शन।
अनि तैँले त्यो बस्नेतजीको सामान पाइस् त?
अँ, लिइसकेँ। मेरोभन्दा बढी सामान त उनीहरूकै होला जस्तो छ।
अँ सुन त, त्यो ओमेगा र मल्टिभिटामिन ल्याउन चाहिँ नबिर्सिने।
हालिसकेँ मामु, नआत्तिसोस् न हजुर पनि। ल मामु, मेरो लास्ट मिनट कामहरू निप्ट्याउनु पर्ने छ, राखेँ है मैले।
ल ल, बाई।
हस्, बाई।
सुनिस्यो त?
के भने?
यसपाला छोराको बिहा जसरी भए नि गर्नुपर्छ है। जति भने पनि मान्दैन, म मात्रै छुची हुनुपर्छ। हजुरले पनि यसो भन्नु पर्यो क्या।
हेर कमला, त्यो तिम्रो छोराको इच्छाको कुरा हो क्या। मुख्य कुरो भनेको बिहा गर्ने मान्छेको इच्छा हुनु पर्यो।
होइन, हजुरलाई छोराको बिहा गरौँ, जन्ती जाउँ, यसो नाति नातिनासँग खेलौँ भन्ने रहर छैन भने?
तिमीलाई बच्चा बच्ची नै खेलाउने रहर छ भने म अझै बुढो भएको छैन।
छोराको बिहाको चिन्ता छैन, खालि जिस्किन जाने छ भने। खै।
ल हजुर, यो केटा बिए पास छ, बेलायतको अस्पतालमा काम गर्छ, त्यहीँकै नागरिक पनि हो।
अस्ति भर्खर त्यहाँको चुनावमा भोट हालेको तस्बिर पनि छ मसँग। त्यही कन्जर्भेटिभ हो कि खन्जर्भेटिभ हो, त्यो पार्टीलाई भोट दिए अरे।
हाय गुरुबा, यो बिए पास गरेका केटाहरू छोडिदिनुहोस् क्या। अलि ह्यान्डसम, चिटिक्क परेका, स्मार्ट, हाम्रो सोनासँग जोडा मिल्ने यस्ता केटा देखाउनुहोस् न।
यो केटामा के खोट छ र मैया? राम्रै त छ, बिए पास पनि रहेछ।
भाउजू पनि आज भोलि बिए पास त जो कोहीले पनि गरे हुन्छ। त्यही हाम्रो स्वप्निल मोरोले त उहाँ बिए पास गरिसकेका छ। यसो IT engineering, business सिजनेस गर्ने यस्ता खालका केटा कोही छैनन्? त्यस्ता चाहिँ देखाउनुहोस् न।
ओहो, हजुरले ठ्याक्कै सम्झाइदिनु भयो। ल, हजुरले भने जस्तै एकजना हुनुहुन्छ, पर्खनुहोस् है। ए उहाँको नाम चाहिँ सफल ढुङ्गाना, उहाँ इन्जिनियर हो। अहिलेको हुन्छ नि यो मेकानिकल सेकानिकल के हो, त्यस्तो इन्जिनियर। अहिले काम चाहिँ उहाँ आइटीमा गर्नुहुन्छ। राम्रो छ, घर सर किन्नु भएको छ।
उमेर त अलि भा जस्तै देखिन्छ।
त्यस्तै त हो नि, अमेरिकामा पढ्दा पढ्दै काम गर्दा गर्दै त्यस्तै त हुन्छ नि आजकल।
अनि उमेर चाहिँ कति भयो त गुरुबा उहाँको?
खास धेरै त होइन, त्यस्तै 38 जति हुनुभयो कि त।
38 वर्ष? उमेर धेरै भएन र? के भन्छ सोना?
के भन्छ रे फुपू? सरी।
केटा IT engineering गरेको छ रे, 38 वर्षको रे, उमेर धेरै भएन र भने?
38, लाइक रियली? त्यसलाई ठुलो होइन, जेनेरेसन ग्याप भन्छ।
त्यही त होइन, कस्तो कस्तो केटाको कुरा ल्याउनुहुन्छ गुरुले पनि।
हजुर, अब मैले बनाउन सक्ने भए हजुरहरूलाई जस्तो जस्तो गुण चाहियो त्यस्तै त्यस्तै गुण हालेर म केटो बनाइदिइहाल्थेँ नि। अब अहिलेको जमानामा 32 लक्षणले युक्त सर्वगुण सम्पन्न केटो म कहाँ खोज्न जाउँ हजुर?
त्यो त हामीलाई पनि थाहा छ नि गुरु, अरू को को छन् देखाउनुहोस् न।
ल ठिक छ, अब मैले चिनेको हजुरलाई भरोसा दिन सक्ने एउटा केटो छ। यो पनि भएन भने हजुर आफै खोज्नु होला। ल हेर्नुहोस् यी।
अनि बाबु चाहिँ के काम गर्नुहुन्छ नि?
नाम अद्वैत हो, अमेरिकामा बस्छन्, PhD गरेका छन्, साह्रै नम्र बोली, असाध्यै भला आदमी, परिवारको एक्लो छोरो, परिवार झन् एकदमै संस्कारी। त्यो होल्डअप कि भोल्डअप कि के भन्छ नि, हो त्यही क्या। अमेरिकामा चाहिँ IT company छ, दुई तिनवटा घर त त्यहीँ छ। अब यी बाबु पनि चित्त बुझ्दैन भने हजुर अयोध्या जानुहोस्, श्रीराम नै खोज्नुहोस्।
के भन्छस् सोना? हेर त यो फोटो।
43, 44, 45, 46, 47, 48, 49, 50। हे दाइ, यो खालि हिँडेको भरमा चाहिँ यो पेट सेट घट्दैन के? पेट घटाउनलाई त पुसअप सुसअप गर्नुपर्छ क्या, अनि मात्र घट्छ।
योगेश्वर भाइ, सबैको तिम्रो जस्तै जोस जाँगर कहाँ हुन्छ? फेरि हामी तिमीभन्दा अलि उमेरले नि पाएको छौँ नि त। फेरि यो जमानामा कहिले यो जिम सिम गरिएन, यति गर्दै पुगेको छ मलाई, योभन्दा बढी गर्न परेको छैन।
ए।
अनि योगेश्वर, तिम्रो अमेरिका प्रस्थान चाहिँ कहिले हो नि?
भिसा अप्लाई गरेछु, भिसा आउन साथ म र मेरो जान अमेरिका पुइच।
अनि तिमी अमेरिकाको कुन स्टेटमा जाने बाबु?
त्यो स्टेट सिस्टेट त मैले थाहा छैन होइन, मिनिसोटा जाने, मिनिसोटा।
ए मिनिसोटा?
त्यहाँ त एकदम हिउँ पर्छ रे, थुर्र हुन्छ रे, चिसो हुन्छ रे के होइन। त्यहाँ जान साथ वासा सासा खाने, रमाइलो गर्ने, घुमफिर गर्ने, जिउ तातिहाल्छ, अन्त छु मतलब होइन।
सुरु सुरुमा त रमाइलो हुन्छ नि भाइ, छोरा बुहारी सबको फर्स्ट क्लास VIP treat पाइन्छ। जब उनीहरू काममा व्यस्त हुन्छन् नि, अनि बुढाबुढी धुमधुम्ती घरमा एक्लै, न कसैको मुख देख्न पाइन्छ न छोराहरूको नै फुर्सद हुन्छ।
योगेश्वर भाइ, तिमीले यो डाइपर भिसाको बारेमा सुनेको छौ?
डाइपर भिसा के? डाइपर भिसा भने के? मलाई बुझाउनु त, मैले बुझेको छैन।
जुन भिसामा तिमी अहिले अमेरिका जाँदैछौ त्यसलाई नै डाइपर भिसा भन्छ।
ए, हामी त्यस्तो डाइपर साइपर भिसामा जान्दैन, तपाईँहरू जान्छ होला डाइपर भिसामा। हामी त सिधै छु भन्छ त्यो टुरिस्ट भिसामा जाने हो।
आखिर जुनसुकै भिसामा गए पनि त्यही सुत्केरी र बच्चा स्याहार्न जानला त हो नि, होइन र?
दाइ पनि के कुरा गर्नुहुन्छ, के कुरा गर्नुहुन्छ भने, त्यो त बाजे बज्यैको कर्तव्य होइन भने। अब यो उमेरमा यहाँ धुलो धुवा खाएर बस्ने भन्दा त अमेरिकामा बस्ने आनन्द मोक्ला।
सुरु सुरुमा जाने बेलामा सबैले त्यसै भन्छन्, हुन त तिम्रो त्यसो नहोला।
अविनाशजी, हाम्री बुहारी गर्भवती हुँदा हामी पनि अस्ट्रेलिया गएका थियौँ। हुन त छोरा बुहारी सबै उतै छन्, रमाइलो पनि असाध्यै भएको थियो। तर नेपाल छाडेर 6-6 महिना त्यहाँ बस्दा त वाक्कै भएर आएको थिएँ।
अझ त्यहाँ त नेपालीहरू धेरै छन्, नेपालीहरू के कम्युनिटी नै बनाएर बस्या भनेर सुनेको छु। म अमेरिका जाँदाखेरि त त्यहाँका बुढाबुढीको बिजोग देखेर हैरानै भयो नि। अब गाडी बिना कतै जानै मिल्दैन धेरै जस्तो ठाउँमा। अब आफ्नै छोराछोरीसँग कुरा गर्न पनि विकेन्ड नै कुर्न पर्ने के।
मैले सुनेको त त्यहाँको मान्छेहरू हामी नेपाली जस्तो हुँदैन रे, एकअर्कालाई वास्तै गर्दैनन् रे, मतलबै राख्दैनन् रे। अनि त्यस्तो ठाउँमा कसरी बस्नु सक्नुहुन्छ?
चुप लाग्नु दाइ। बुझ्नु न सुझ्नु टुडखेलमा दौडा दौड भने जस्तै। तपाईँलाई कसरी थाहा भयो? तपाईँ अमेरिका गएछ?
म कसरी जानु नि, मेरो कोही पनि छैन। बरु तपाईँको छोरालाई भनेर मलाई बोलाउनुहोस् न, अनि हामी सँगै बसेर वासा खाउला के।
ए
ल म चाहिँ नि लागेँ अब। बुढीलाई नि अहिले सन्चो छैन, औषधि नि खाउने बेला भयो, म हिँडेँ है त।
ल ल,
ओके
यो दाइ त यो उमेरमा पनि घरको काम सबै गर्न सक्ने है। खास भाउजू अहिलेसम्म बाँचेकै दाइको मायाले हो के?
हो नि,
त्यही त। अब हामी पनि जाने हो नि त, के गर्ने?
हो नि।
जाउ जाउ,
कहाँ जाने? तपाईँहरूको कुराले यो अल्मलाएर एक्सर्साइजै गर्नु पाएको छैन।
अझै गर्ने? ल गरिराख त, गरिराख।
ल ल गर गर।
हामी चाहिँ गयौँ।
1 2।
माइकल, ओ माइकल, कहाँ गायब हुन्छ हो यो बज्या पनि? ल हेर यसको पारा, जुठा भाँडा सबै यत्तिकै छन्। ल कहाँ गइछिन् फेरि यिनी? सानो, सानो, कहाँ गएको तिमी?
हजुर, आउँदैछु।
कहाँ गएको?
धुप बाल्न गएको थिएँ।
अब सन्चो नभई नभई नि धुप बाल्छन् त, एकछिनमा म आएर गरिहाल्थेँ नि।
ठिकै त छ नि, त्यति त म गर्न सकिहाल्छु नि, हात खुट्टा चलुन्जेल।
सन्चो नहुँदा त आराम गर्नु नि। अब नुहाई धुवाई गर्दा चिसो लाग्यो भने एकछिन पर्खे त भइहाल्थ्यो नि।
हजुरले मात्रै के के गर्ने, त्यति जाबो काम त म गर्न सकिहाल्छु नि।
तिमी पनि अति जिद्दी छौ के? ल भयो छाड, इन्सुलिन लाउने बेला भएन, जाऊ सजिलोसँग गएर बस।
भयो। आया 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 आया,
तिमी एकछिन आराम गर, म ब्रेकफास्ट बनाएर ल्याउँछु।
हजुर नुहाइधुवाइ गरेर आइस्यो न, म बनाइहाल्छु नि।
तिमी गनगन नगर न, आराम गर क्या, बुझ्यौ? ल अब ब्रेकफास्ट गर।
हजुर पनि कति दुःख गर्छिन्छ अघि।
दुःख के छ यसमा? ल खाऊ खाऊ, माया गरेर मिठो बनाएर ल्याएको छु, सबै खानुपर्छ है।
मुखै मिठो छैन, यो सबै कसरी जाला?
यति त खाऊ, अनि म तिम्रो मुख मिठो हुने कुरो खुवाइहाल्छु नि।
हुन्छ।
हेत्तेरिका। ओहो, मिठाई। आहा।
सानो, तिमी खाँदै गर है त, म एकैछिनमा आएँ।
हजुर। हस्। ल।
ल कहाँ गयो यहाँको मिठाई? माइकल, ओ माइकल,
हजुर हजुर। किन के भयो, किन बोलाइस्या?
मैले भर्खर त्यो फ्रिजमा मिठाई राखेको थिएँ, देखिस् तैँले?
थियो त ती थियो,
अनि कहाँ गयो त मिठाई?
त्यो त मैले खाइदिएँ।
खाइदिएँ रे। अनि किन खाएको त तैँले?
ल अब फ्रिजभित्र मिठाई थियो, हजुरलाई नि सुगर छ, मुवालाई नि सुगर छ। अब यो घरमा सुगर नभए मान्छे को? म। त्यही भएर यो मिठाई मलाई नै ल्याइदिया होला भनेर मैले त खाइदिएँ। मलाई सम्झेर ल्याइदिइसकेछ, खुब खुसी हुँदै खाएँ।
म र तेरो लागि भनेर ल्याएको हो र त्यो मिठाई मैले? त्यो मिठाई त मुवाको लागि पो ल्या त। उनको लागि भनेर झन् त्यहाँसम्म गएर सुगर फ्री मिठाई ल्याएको, खाइदिएँ रे। कस्तो बज्या रहेछ यो।
Sugar free, sugar free, हामीलाई त केही थाहा नै नभए जस्तो गर्सिन्छ।
कम गुलियो थियो त्यो मिठाई, लास्टै मिठो थियो। बरु कहाँबाट ल्याइस्या भन्छ त?
नकर बज्या, खानुभन्दा अगाडि एकचोटि सोध्नु त पर्थ्यो नि। तैँले त जहाँसुकैको मिठाई घिचे नि हुन्थ्यो नि, त्यही फ्रिजको मिठाई खानुपर्ने। तिमीले चाहिँ किन दुःख गरे नि, म आइहाल्थेँ नि।
ठिकै छ नि।
ए, यो जुठोबाट लिएर जा।
खालि गाली मात्र गर्छिन्छ।
किन हल्ला गर्छ हजुरले?
यसको त कुरै नगर तिमी।
यसलाई धेरै कचकच नगरिसिए न। अब झट्ट निस्केर गयो भने भोलि पर्सि काम गर्ने मान्छे नै पाइँदैन फेरि, अनि हामीलाई दुःख हुन्छ। यत्तिकै वर्ष हामीसँग बसिसक्यो, हजुर पनि फेरि।
ल भो भो, मलाई थाहा छ, हिँड मासि जाउँ।
So here are the statistics. In VDC 13 of Dandagaun, last year alone, CRF has provided this aid to certain communities, certain ethnic group. I don't wish to disclose the name here. What do you have to say about that?
Yes, we have. भूकम्प गएको थियो है। त्यसपछि त्यति बेला हामीले मेडिकल इन्टरभेन्सन लिएर आएका थियौँ। त्यसपछि त्यहाँको सिचुएसन बुझेर हामीले स्कुल्सहरू बनायौँ र अरू हामीले अरू विभिन्न।
ठिक छ, तपाईँहरूले धेरै काम गर्नुभयो, म मान्छु होइन, तर एउटै कम्युनिटीमा 80% कन्भर्सन, प्रोटेस्टेन्ट क्रिस्चियनमा कन्भर्सन भएको छ होइन। स्कुलहरूमा बाइबल बाँडिएका छन्, हेल्थ पोस्टहरूमा मेडिकल ट्रिटमेन्टको नाममा होली वाटर युज भइरहेको छ, हरेक शनिबार सर्भिस एक्टिभिटीको नाममा बच्चाहरूको ब्रेन वास भइरहेको छ। So my question to you, Miss Jonas, is at what price are we trading this aid? किनभने रिलिजनको त यहाँ कहिले इस्यु नै भएन।
काठमाडौँ बाहिर दुर्गम क्षेत्रहरूको मान्छेको लाइफ कस्तो छ भन्ने तपाईँले राम्रोसँग बुझ्नुभयो जस्तो मलाई लागेन। If religion can bring hope and if our aid can uplift people's lives, then our work is done.
So religion is the main player here.
No, no, that's not what I said. We are based on the teachings of Christ, yes. We personally. तर कुनै ठाउँ गएर होइन, अरूलाई जबरजस्ती गरेर कसैको धर्म परिवर्तन गराएको एउटा पनि केस भेटाउन सक्नुहुन्न। यो कुरामा तपाईँ ढुक्क हुन सक्नुहुन्छ।
शिखा, टाइम सकिन लाग्यो है, अब ऱ्यापअप गर्न थाल तिमी।
सो भनेपछि मैले भर्खर मात्र देखाएको फुटेजलाई तपाईँ डिनाइ गर्दै हुनुहुन्छ।
तपाईँको त्यो आरोप, that whole accusation is disrespectful to our organization. Our work is अब आवाज नभएको मान्छेको आवाज उठाउने हो खास हाम्रो काम। The most marginalized, the most oppressed people.
हाम्रो फुटेजलाई नै डिनाइ गर्नुहुन्छ।
Come on Shikha, time सक्यो, just wind it up, wind up the show Shikha.
खासमा तपाईँले अझ पनि मेरो कुरो बुझ्नु भएको छैन।
We have to cut it short here, Miss Jonas.
Okay, well, I hope I've clarified our stance and our absolute commitment always to working for the benefit of the poorest of the poor in this country.
Thank you so much. Thank you so much for joining our show, Miss Jonas.
Thank you.
के गर्छ यार शिखा पनि? के गरेको शिखा? What was that?
तिमी कस्तो तातेको आजको सोमा?
उसको फर्स्ट टाइम हो र?
अनि तातिँदैन त? हात्तीको देखाउने दाँत एउटा, चपाउने दाँत अर्को। हेर्दाखेरि चाहिँ गरिबी निवारण गर्न आए जस्तो, तर खास उद्देश्य चाहिँ धर्म प्रचार प्रसार।
बुझ्यो हामीले शिखा, just relax.
A by the way, त्यो इन्भिटेसन कार्ड आयो कि आएन?
कुन इन्भिटेसन?
त्यही सोल्टीवाला।
ए त्यो वुमन इम्पावरमेन्टको के, त्यो कृषि तथा महिला के थियो नि, त्यही।
एक्ज्याक्टली यही हो कि प्रब्लम। म त जानेवाला छैन, तिमीहरू जाने भए जाऊ। I mean, यो फाइभ स्टार होटलमा यत्रो पैसा खर्च गरेर प्रोग्राम गर्नुभन्दा गाउँमा कुनै सलिड काममा खर्च गरे हुन्न? Why don't they focus on tangible goals, man?
ए तिम्रो भोकेसनल ट्रेनिङ जस्तो?
उनीहरूले पैसा खर्च नगरेको त होइन नि, गर्छन्, तर अलिक घुमाएर के।
अब हाम्रो जस्तो देशमा वुमेन इम्पावर नहुनुको एउटा मात्रै रिजन छ कि ल्याक अफ क्यापिटल, सिम्पल। अब सिपमूलक तालिम र राम्रो शिक्षा दिएपछि त आफै इम्पावर्ड भइहाल्छन् नि। प्रोसेस अर्ग्यानिक हुनु पर्यो कि। उनीहरूलाई स्किल दिएर इक्विप किन नबनाउने? सेल्फ सफिसियन्ट किन हुन नदिने? सिप र श्रमले हाम्रो पिछडिएको दिदीबहिनीहरूलाई माथि किन नउठाउने?
तिमीले भनेको त ठिक हो होइन, तर प्लिज।
एकछिन एकछिन पखाइ। हेलो, हाई अदिति, एकैछिन है गाइस। अँ भन त।
दर्शन मामु, हजुरलाई त अलिक कमजोर देख्छु नि।
होइन छोरा, ठिकै छु। तिमी अलि दुब्लाएको हो, खानपिनमा ध्यान दिँदैनौ कि क्या हो?
होइन, दिइरहेको छु। अनि बाबा कता होइसिन्छ त?
यहीँ होइसिन्छ। होइन हजुर के गर्न लाइसेको भने आइसियो न बाबुसँग एकछिन कुरा गरिस्यो।
ल ल, यो ग्रिन टी पिउ त, तिम्रो आज पानीको मात्रा अलिक कम छ।
बाबुसँग एकछिन कुरा गरिस्यो न।
शशाङ्क।
बुवा दर्शन।
के छ हालखबर? बुहारीलाई कस्तो छ?
हजुर, उसको आज ड्युटी छ, काममा जाँदा रेडी हुँदैछ। अलि बिजी छ आजकल काममा।
आमा दर्शन, बुवा दर्शन।
दर्शन दर्शन।
सन्चै होइसिन्छ?
अँ, सन्चै छौँ।
कस्तो हेर्छु न, जहिले हतारमा हुन्छ म त।
काम त त्यस्तै त हो नि।
मल्टिभिटामिन खाँदै होइसिन्छ नि?
खाइरहेको छु बुहारी, खाइरहेको छु।
कस्तो कुरा गर्न मन छ, तर अब कामले गर्दा यस्तै त हो नि।
अनि नातिलाई कस्तो छ?
हजुर, बाबुलाई त अघि नै डे केयरमा छोडेर आएको। सम्झिरहेको हुन्छ बाबुले हजुरहरूलाई, एकदम माया गर्छ। हजुरहरू कुरा गर्छु न त है, मलाई काममा जान ढिला भइसक्यो।
ए ल ल।
है, म निस्किन्छु।
ए ल ल, बाई।
बाबु।
हजुर।
अनि छोरा, नयाँ नौलो के छ? कामकाज कस्तो चलिरहेछ?
त्यस्तै त नि बुवा, एज युजुअल। बुवा।
अँ भन्न।
आमालाई ठिक त छ नि?
ठिक छ नि, के हुनु र, उस्तै त हो नि।
बुवा, मेरो अलिकति सानो काम गर्नु छ, हजुर आफ्नो ख्याल राख्छु है।
हुन्छ हुन्छ, त त्यहाँ पिर नगर।
हस्, गुड नाइट बुवा।
ल गुड नाइट, टेक केयर।
यो उमेरमा छोराबारीसँग बस्न पाए कस्तो रमाइलो हुन्थ्यो है।
रमाइलो त हुन्थ्यो नि, तर देशको हाल तिमीलाई थाहा छँदैछ। उनीहरू यहाँ आएर के गर्ने? उता उनीहरू आफ्नो जीवन आफ्नै तरिकाले चलाइरहेका छन्, खुसी छन्, सुखी छन् आफ्नै लाइफसँग।
हजुरलाई के थाहा, छोराहरूसँग छुटेर बस्नु पर्ला भनेर मैले सपनामा पनि चिताएको थिइनँ। भित्रभित्र कस्तो न्यास्रो लागिरहेछ आफूलाई।
सानो, जिन्दगी भनेको सिनेमा त होइन नि, उनीहरूको लाइफ हो। उनीहरूलाई जसरी बाँच्न मन लाग्छ बाँच्न देऊ। हामीले हाम्रो जिन्दगी बाँच्यौँ नि। मलाई थाहा थियो छोराहरूसँग कुरा गरेपछि तिमी यसै न्यासिन्छौ भनेर। सानो, एकचोटि आँखा बन्द गर न।
किन?
बन्द गर न।
हे भगवान। ल
ल आँ गर त।
कहिले ल्याइस्यो फेरि यो?
अघि लिएर आ नि, फेरि तल राख्यो भने त्यो माइकलले खाइदेला भनेर यहीँ दराजमा राखेँ।
खान्छ नि त्यो मर त।
ल बाबु, अलिकता मासु थप त।
मामु पुगिसक्यो कि मलाई?
झन् उसलाई खसीको मासुमा झोल हालेको मनपर्छ भनेर खसीको मासुमा झोल हालेर पकाए झन् उही खान्न भन्छ।
होइन, खान त खाने, तर पुग्ने गरेर पो खाने त, जबरजस्ती कोचेर कसले खान्छ?
यसो गर न, त्यसले नखाने मलाई हाल नि त, मलाई एक दुईवटा यसो ह्याकुला छ हाल त, नखानेले के कर गरेर ल यहाँ हाल।
ल हजुरलाई त हालिदिएको छु त त्यतिको।
ल ल बाबा।
बाबु, यसपाला त अलि धेरै समयसम्म बस्छस् होला नि, कति बस्ने गरी आइरहेछस्?
भर्खर त आएँ, बस्छु होला नि। मामु, त्यो शिशिरको आमा बाबाहरू यतै हुनुहुन्छ? सामान पठाइदिएको थियो, भोलितिर लगिदिनु पर्ला है।
यतै त छन् नि, कहाँ जान्छन् र? उहाँको पनि छोरीको बिहा भयो अस्ति। ए खै युकेका केटा भन्थे, गइसके।
को, शिशिरको बहिनीको?
साँच्ची त्यो केटीको नाउँ के रे?
खै साधना हो कि के थियो?
साँच्ची तेरो सबै साथीहरूको बिहा भइसक्यो अघि?
लगभग।
हेर बाबु, अब त तेरो पनि उमेर भइसक्यो, यसपालि त जसरी नै बिहा गरेर जानुपर्छ।
आउनु पाएको छैन, एकछिन सास त फेर्नु, कति बिहा गर बिहा गर भनेर झम्टिरह।
मैले कहाँ आजको भोलि नै बिहा गर्नु भनेको छु त? बिहा जस्तो कुरो जो पाए त्यहीसँग गर्ने कुरा भएन। मैले पण्डितजीलाई अलि असल राम्रो केटी खोज्नु है गुरु भनेको छु, ट्याम त लागिहाल्छ नि।
मामु, कतिचोटि भन्नु कि म हजुरलाई अहिले बिहा गर्दिनँ भनेर। आउन पाएको छैन, हजुर पनि कस्तो पछि लाग्छिन्छ। मलाई त लागिरहेको थियो यही ताल भने चाहिँ धेरै दिन टिकिएला जस्तो छैन।
हेर न यसले घुर्की लगाएको। मलाई पनि त आफ्नो छोराको बिहा गर्ने रहर छ, नाति नातिना खेलाउने रहर छ।
ए त्यसमा तिमीले नाति नातिनासँग खेल्नको लागि उसले बिहा गर्नु पर्ने?
हो त नि।
त्यसको लागि त उसले उहाँ अमेरिकामा बन्दोबस्त गरिदिइसकेको छ त।
होइन के भनिसिन्छ? ए खालि मलाई उडाइसिन्छ मात्रै के।
ले, हजुरलाई थाहा थिएन?
मलाई के थाहा?
बुवाले भन्छ थिएन हजुरलाई?
के भन्या तैँले? मैले कहाँबाट थाहा पाउनु?
हजुरले मामुलाई के भन्छ छैन र?
भनेको छु मैले तिमीलाई अस्ति भनिसकेको छु नि यो कुरा।
कहाँ भनिस्यो? के भन्छ र मलाई हजुरले? केही पनि भनिसकेको छैन।
ल भनेको छु मैले, भन्न त भनेको छु मैले, तर सपनामा भने कि विपनामा, तर भन्न त भनेको छु, पक्का भनेको छु मैले।
ह्या, के नचाहिने कुरा गरिराख्यो भने खास कुरो के हो भन्।
खास कुरो त्यही त हो नि, बुवाले भनिहाल्छ त।
अरे शिव, यिनीहरूले त मलाई बौला बनाउन लागे भने अब मैले बाटोमा कसरी मुख देखाएर हिँड्ने ल?
ल, अब उसलाई मुख देखाउन गाह्रो भएको छ, तिमीलाई के गाह्रो हुनु? फेरि यहाँको बाटोमा तिमीले मुख देखाउन कहाँ पाउँछौ र? मास्क लाउनु परिहाल्छ, चस्मा लाउनु परिहाल्छ।
छोराको बिहा भएको छैन, केटी खोज्या भनेर हिँडिरहेको छु, एकैचोटि नाति छ भनेर भन्दा के भन्छन् मलाई मान्छेले?
के भयो त?
यत्रो काण्ड भएर पनि अझ के भयो त अरे? अहिले चाहिँ के गम गम खाएर बस्या नि? साँचो साँचो कुरा भन, के हो?
ल हेर्छु, नाति र बुहारीको फोटो।
ए, हेर्नु परेको छैन मलाई।
हेर्स्यो न, हेर्स्यो, हेर्स्यो न।
बच्चा त गोरे जस्तो छ त।
अब गोरीको बच्चा गोरो नभएर के हुन्छ त? सपना आँखै अगाडि चकनाचुर भयो है मामु।
थाहा छैन मलाई। अझ हेर न, लाज पनि नभएको हाँसेर बसिरहेको छ।
अब मेरो छोरो पनि यस्तो गोर्या बच्चा जस्तो होला त। हेर्छु कस्तो दुब्लाइसक्यो हजुर। खाइसक्यो खाइसक्यो, खाएपछि पो बुहारी खोज्ने तागत आउँछ त। खाइसक्यो खाइसक्यो।
ए, यी बाउ छोरा पनि कुन बेला साँचो कुरा गर्छन्, कुन बेला मलाई उडाउँछन्, म कहिले पनि बुझ्न सक्दिनँ। बौला नै बनाउने भयो भने।
हेत्तेरिका, नकतिनि 1 बजे जुल का। ए मिसा, नकतिनि 1 बजे जुल का। गयौँ थ्व, आज त टाइमै गइरहेको छैन भने। के भइरहेछ भइरहेछ भने।
अरे, छु तालय् मनू भने नि? कति छटपट गरिरहे? छन्हु द्यःसां गाः नि। अहिले प्लेनमा थकाइ लाग्छ नि।
छन्हु द्यःसां लाः नि। तिमी आफै सुत न, कुरा गर्छ पनि। म त हिजो रातिदेखि राम्रोसँग सुतेकै छैन, आज जानुपर्छ भनेर। फेरि मलाई किन थकाइ लाग्ने? प्लेनमा के म दौडिने हो र थकाइ लाग्नेलाई? कि मैले प्लेनै चलाउने हो? एकछिन पल्ख, आसे फोन होला। हेलो, वैकुण्ठजी।
हजुर।
भन्नुस्।
म यहाँ गेटमा छु।
गेटमा? टुई टुई आउनु न, टुई टुई आउनु, घरभित्रै आउनु।
कुकुर छ कि?
ए, छैन, छैन, त्यस्तो कुकुर सुकुर बिरालो के पनि छैन हामी कहाँ। आउनुस्, डाइरेक्ट खुइ खुइ आउनुस्। ए माया।
हजुर।
त्यो छ नि, अब वैकुण्ठजी पनि आइरहनु भएको छ, होइन, सामान सिमान लिएर। त्यस्तो बेलामा अब हामी कति बेर नै यहाँ बसिन्छ र, होइन, हामी गइहालिन्छ। त्यो घरमा भएको त्यो दुध किन खेर फाल्ने? त्यसलाई चिया बनाइदेऊ, मजाले चिया खाइदेऊ। कस्तो छ मेरो बुद्धि?
जिं मस्यू गाल छिगु बानी। छाय् गःचा हाइना हेकाच्वनु? सिधै चिया खान मन लाग्यो भने त भइहाल्यो नि, घुमाउनै पर्दैन।
नमस्कार।
नमस्ते,
नमस्ते भाउजू, नमस्ते।
ल आउनुहोस्।
अनि जानलाई सबै तयारी भयो त?
ए, सब तयार भइसक्यो, सब काम तमाम भइसक्यो। ल, अनि सामान यति मात्र ल्याउनु भएको?
त्यति धेरै त छैन।
हजुर।
10-12 केजी मात्रै होला।
ए, नो प्रब्लम। छु मतलब? अब मैले बोक्नु पर्ने होइन, प्लेनले बोक्ने हो। के मतलब? मखु ले मैया, होइन?
बस्नुहोस् न, म चिया बनाएर ल्याउँछु।
होइन भाउजू, मलाई अलि हतार छ, अन्त पनि जानु छ, त्यही भएर अहिले म जान्छु।
ए।
ल, हजुरहरूलाई शुभ यात्रा है।
नमस्ते, नमस्ते।
ओहो, गयो झ्याटो।
हजुर, हजुर दाइ, हजुर। ल भन्नुहोस्।
अनि प्याकिङ भयो त?
ए, प्याकिङ स्याकिङ सब चेट, सब तयार भइसक्यो।
सामानको वेट लियौ त? वेट जोख्नु नि फेरि। बढी वेट भयो भने एयरपोर्टमा सब सामान झिक्न लाउँछ।
त्यो दुईटा सुटकेस लान पाइन्छ भन्नुभयो होइन भने?
हो, हो, तर दुई दुईटा पनि 20-20 किलोको पो पाइन्छ त। धेरै नलानु नि फेरि।
ए, त्यस्तो है।
अनि त्यो गुन्द्रुक सुन्द्रुक त्यस्तो कुरा हालेको छ भने नलानु नि, लान पाइँदैन।
त्यस्तो हामी खाँदैन, हामी त डाइरेक्ट छोयला खान्छ, त्यहाँ पाइहाल्छ होला। हामी गुन्द्रुक सुन्द्रुक जिम्बु सिम्बु हालेको छैन।
अनि अरूको सामान हालेको छ भने पनि के के लान आँटेको छ थाहा पाइराख्नु। सोधिहाल्यो भने के के सामान छ थाहा हुनुपर्छ।
ए, हुन्छ, हुन्छ, त्यो त म ट्याकटुक मिलाइहाल्छु नि, त्यस्तो हुँदैन।
ल, ल भाइ, राम्रोसित जाऊ, शुभ यात्रा है।
ज्यू, ज्यू दाइ, हस्, हस् दाइ, धन्यवाद दाइ। ए, मै।
हजुर।
त्यो, त्यसमा एकचोटि के के छ एकचोटि चेक गरौँ न।
चेक आउला।
गरौँ, गरौँ। फटाफट, फटाफट, ल।
का, सेल।
ए।
कासो, गुन्द्रुक पनि रहेछ त।
ए, गुन्द्रुक झन् हुँदैन भनेको।
का, थ्व बजि छाय् माउ हे। का, सुकुला।
सुक्टी। ए, सुक्टी ल।
यो झमार हुने भयो भने, ए मै यो छ नि, यो एकदमै झमार हुने भयो भने यो दवाई दाइले यस्तो सुक्टी साक्टी यस्तो गुन्द्रुक सुन्द्रुक लानु हुँदैन भनेर भनेको, अब यस्तै मात्र ल्याइदिएछ।
ज्यू।
के गर्ने अब?
है, खोइ के गर्ने अब?
अब के गर्ने, के गर्ने? ए नारायण चा, नारायण चा, ए तिमी एकचोटि यहाँ आऊ, यहाँ आऊ।
हजुर। हजुर, किन बोलाउनु भयो?
अब हेर, अब यो अब हामी त जाने बेला भइसक्यो, यो घरको पुरा जिम्मा तिमीले लिनुपर्छ है।
हो। घरको चिन्ता नलिनु न, म छँदैछु नि।
ए ल, त्यो त ठिक छ है। तिमी फेरि यहाँ यो घरमा बसेर चुरोट सुरोट खाएर जाँड रक्सी खाएर नबस, बरु सुक्टी खाऊ ल, ल सुक्टी खाऊ होइन, तिमी गुन्द्रुक पनि खाऊ ल है।
हस् हस्। हस्, हुन्छ।
अब तिमीहरूलाई दही चिउरा भनेपछि एकदम मनपर्छ, मैले थाहा छ।
हुन्छ।
ल यो चिउरा पनि खाऊ, अनि यो सेल पनि खाऊ ल, भाग्यमा त रहेछ ल, दसैँ आइहाल्यो नि तिमीलाई।
ए हस्।
ल होइन, ल जाऊ जाऊ तिमी जाऊ।
ल अङ्कल, म गएँ अब।
गयामा मनाउँदा नि छि सबै सामान यहाँ छोडेर उता लगेर चाहिँ के दिने?
के दिने अब, के दिने भन्ने अब ल्याउनु त ल्याएको हो होइन, अब एयरपोर्टमा सबै समात्यो फाल्यो भन्ने नि।
पत्या जुइला।
पत्या पत्याओस् नपत्या नपत्याओस्, छु मतलब।
कति फोटो देखाइसकेँ मैले हजुरलाई। वास्तवमा भन्ने हो भने हजुर मलाई त लाजै मर्नु भइसक्यो। यो फोटोहरू मात्रै हेरेर यी केटीमा के खोट देखायो बाबुले?
खै गुरु, म पनि कुरै बुझ्दिनँ त्यसको। कोही काली भइरे, कोही अग्ली भइरे, कोही होची भइरे, कोही मोटी भइरे, कोही दुब्ली भइरे, कोही गोरी भइरे, कोही मोडल भएर, कोही के भएर, खै के हो के हो गुरु।
ओहो गुरु नमस्कार, आराम हुनुहुन्छ?
ए नमस्कार नमस्कार, एकदमै आराम छु। बाबुको आयु त असाध्यै लामो रहेछ।
ए हजुर हजुर।
अनि बाबु बस्नु न एकछिन।
होइन गुरु, मेरो अलिक काम छ, म निस्किन्छु है अहिले।
ए बाबु, ए बाबु, एकैछिन बस्नु न, एकैछिन बस्नु न, एकैछिन बस्नु न भने। हे तेरिका बाबु, हेर्नु न, यो त अलि भएन के बाबु। कतिपय कुराहरू नि फोटो हेरेर थाहा हुँदैन, कतिपय कुराहरू मान्छेलाई भेटेपछि बोलेपछि फरक पर्छ क्या। कुरो बुझ्नुभयो बाबुले? हेर्नुहोस् बाबु, अहिले त धेरै सजिलो छ नि होइन? मान्छे भेट्दैमा हाम्रो पालामा जस्तो बिहा नै गर्नुपर्छ भन्ने छैन क्यारे। मान्छे भेट्नुहोस्, यसो कुरासुरा गर्नुहोस्, मन मिल्यो भने कुरा अगाडि बढाउनु नि त हो नि। अहिले त सजिलो छ नि बाबु, जमाना बदलिसक्यो।
अब जमाना त बदलिसक्यो नि गुरुजी, तर हजुर चाहिँ यही फोटोकै भरमा हुनुहुन्छ। यसो फेसबुक इन्स्टाग्राम त्यस्तोबाट पनि सेटिङ गर्नु सुरु गर्नु पर्यो अब।
अब बाबुलाई के भन्नु बाबु, अब मैले यो फोन त लिएको छु, अनि यो फोनबाट मलाई फोन गर्न र त्यो युट्युब च्यानल हेर्नलाई मात्रै आउँछ, अरू केही आउँदैन बाबु।
अब सिक्नु पऱ्यो नि गुरुजी, अब त सबै फोनबाटै हो।
भइगयो भइगयो ल, अब तैँले खोजे चाहिँ कस्तो भन् त ल?
अब मैले खोजेको जस्तो भेट्या भए त ल्याइहाल्थेँ नि मैले आफै। अब हजुरहरूले यस्तो दुःख गर्नै पर्दैन थियो।
खै कस्तो खोजेको, यस्तो पनि नहुने उस्तो पनि नहुने।
अँ प्रशान्त, कहाँ दरबारमार्ग? हुन्छ हुन्छ, म निस्किन्छु। हस् गुरु, म लाग्नु पऱ्यो है अहिले। हस्।
हुन्छ बाबु।
कस्तो खालको केटा होला, मेरो कुरा त कसैले सुन्ने होइन भने। बाउ आफ्नै धुनमा, छोरालाई कस्तो अप्सरा चाहिया हो। बाउलाई केही मतलबै छैन, खालि पत्रिका पढ्न पाए भयो। होइन कि सुने पनि नसुने जस्तो कुरा गरे भने।
सुनि त रहेको छु नि, किन कराएको?
हजुरलाई थाहा छ पण्डितजीले कस्ता कस्ता कुल घरानाको केटीको फोटो ल्याएर देखाएको छ। जस्तो केटीको फोटो ल्याएर देखाए पनि एउटा न एउटा खोट लाउँछ बा।
अब उसलाई केटी नै हेर्ने मन छैन भने त एउटा न एउटा खोट त निकालिहाल्छ नि। यसमा अचम्मै मान्न पर्ने कुरा नै के छ र?
म केही जान्दिनँ, अब हजुरको जिम्मा क्या। मैले मात्रै भनेर मान्दैन, अब हजुरले पनि सम्झाउनु पर्यो, अलिकता दबाब दिनु पर्यो। छोरा अगाडि पऱ्यो कि बाउ लुरुक्क होइन, बाउ हजुर कि ऊ?
मैले भन्न पाएको छैन तिम्रो छोरोले मान्छ होला र? के थाहा न उसलाई बिहा नै गरेर मन छैन कि, के थाहा न उसलाई केटी होइन केटा नै मनपर्छ कि। खै तिम्रो छोरा के पो हो कि?
हे नचाहिने कुरो नबोल्छो न, चाहिने कुरो पो भन्नुपर्छ त।
हेर, यहाँ कत्रा कत्रा देशका राष्ट्र प्रमुखहरू नै डिक्लेयर्ड होमोसेक्सुअल छन्। तिमीले कसरी ग्यारेन्टी भन्न सक्छौ तिम्रो छोरो चाहिँ गे होइन भनेर?
हे भगवान, हो नै भन्ने चाहिँ के ग्यारेन्टी छ त? म हजुरसँग कुरै गर्न सक्दिनँ भने कुनै पनि कुरा सिरियसली लिने भए पो कुरा गर्नु।
अब त मेरो एक्जाम पनि आउन लागिसक्यो, फेरि इन्टर्नसिप पनि छ। अनि हामी बाहिर चाहिँ कहिले जाने?
कस्तो हतार भएर न बाहिर जान। राम्ररी एक्जाममा ध्यान दिनु पर्दैन? तिमी राम्ररी पढ अनि बब्बाल मार्क्स लिएर आऊ है।
अनि अहिलेदेखि प्लान गर्नु परेन त?
पहिला जाँच त सकियोस्, मेरो जाने कुरा सबै मिलिसक्यो। खालि यति हो कि म यहाँबाट गएँ भने मुवा बुवालाई हेर्ने कोही पनि हुँदैन, त्यही भएर मात्र बसिरहेको।
त्यसो भए कहिले जाने त हामी? फेरि बिहे गरेर पनि त जानु पर्यो।
हेर न मस्के कि म त रेडी नै हो नि, कहिले माग्न आऊ तिम्रो हात भन त? जाँचपछि आऊ? हँ?
अनि के हामी अस्ट्रेलियामा चाहिँ कुन सिटीमा बस्ने?
अब हेर, दादा सिडनीमै भइसिन्छ, हामी पहिला त्यहीँ जाने हो। म त त्यहाँ जाने बित्तिकै नर्सिङको काम पाइहाल्छु, तिमीलाई चाहिँ अलि टाइम लाग्ला। ए ल हेर, यो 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 घरमा नि म बिना चुलो नि बल्दैन के।
उठाउ न त।
हेलो बुवा, म यहाँ डेटिङमा छु, डेटिङमा।
के रे के रे, कहाँ छस् रे?
मिटिङमा, मिटिङ, म यहाँ मिटिङमा छु, एकदमै जरुरी मिटिङमा छु, म एकदम बिजी छु।
के हुन्छ तेरो त्यस्तो जरुरी काम? छिटो घर आइज, यहाँ मुवालाई सन्चो छैन। कति न देशै हाँक्ने मान्छे जस्तो कुरा गर्छु यो। अनि तिमीले चिया बिस्कुट खायौ त?
चिया मात्रै खाएँ, बिस्कुट खाइनँ, मिठै लागेन।
अनि तिमीलाई डाक्टरले बिहान खाली पेट नबस्नु भने होइन? त्यति खान त अल्छी नगर न।
खानै मन लाग्दैन त कसरी खानु?
त्यसो नभन न, स्वास्थ्यको निम्ति केही त खानु पर्यो नि। बरु केही खान मन छ भने भन। कस्तो कमजोर देखिया छेउ।
अरू केही पनि खाँदिनँ, खसीको मासुको रस पायो भने अलिकति खान्छु, तागत आउँछ कि।
ल हुन्छ। ल हेर त यसको पारा। बाबाआमाले राखिदिएको त्यस्तो राम्रो नाम मुकुन्दबाट जहिल्यैदेखि तैँले आफ्नो नाम माइकल राखिस् नि, तेरो त मति नै भ्रष्ट भएर गएको छ। कहाँ गएको थिइस् अहिलेसम्म?
मिटिङमा थिएँ क्या?
मिटिङमा थिए रे। मन्त्री होस् त मिटिङमा हुनलाई? के को मिटिङ नि तेरो?
अँ, हामी चाहिँ मिटिङै हुँदैन क्या हो, खालि यसै गाली गर्छिन्छ। बरु किन बोलाइसा भन्छु त?
तेरो मुवा एकदम कमजोर भएको छिन्, जा गएर मासु लिएर आ।
के को मासु?
खसीको नि, अरू के हुनु?
अनि यति चाहिँ अब 500ले खसीको मासु आउँछ त?
जान्ने हुन्छ, किन आउँदैन? आधा किलो लिएर आन।
आधा किलो रे? आधा किलो मासु नि ल्याउँछ कसैले? कसले मात्र खाने आधा किलो मासु?
के भन्छ यो? मैले यसो त्यही दुई चार टुक्रा खाने हो, मुवाले एक टुक्रा खाने होइन, उसले झोल मात्रै खाने हो, अरू सबै भाग त तेरै हो नि।
जेसुकै होस्, यो आधा किलो मासु किन्न त म जान्न, मेरो बेइज्जत हुँदैन?
तेरो बेइज्जत रे?
अनि
के को बेइज्जत नि तेरो? किन्न पठाउने म? बेइज्जत तेरो?
दादाहरू चाहिँ उहाँ अस्ट्रेलियामा रे, भाइ चाहिँ यहाँ आधा किलो मासु किन्न जाँदा मान्छेले के भन्छन्?
कसले के भन्छ तँलाई?
धेर ल्याएर के भयो त? आज पनि किन्नुपर्छ, पछि पनि परिहाल्छ। आज 1 किलो ल्याउला, आधा किलो पकाउला, आधा किलो फ्रिजमा हालौँला। हजुर लोभ नगरिस्यो न, दादाले हजुरलाई झन् पैसाको लोभ नगरिस्यो भने होइन?
अब योसँग कुरा गरेर नि कसैले सक्छ र? कति दिउँ त?
अब अर्को 1000 रुपियाँ दिस्यो।
मासुको भाउ कति पुग्यो र? अस्तिसम्म त 1000 थियो त।
थियो नि, तर आज के थाहा, यहाँ भाउ दिनका दिन बढ्छ। हिजो 1100 थियो, आज 1200 छ, भोलि 1500 पुग्ला।
ल हेर, यस्तो पनि चाल हुन्छ? जसलाई जति मन लागेको छ भनिदिया छ, बजार भाउको अनुगमन छैन, नियन्त्रणै छैन।
यस्तै हो, यहाँ जे पनि चल्छ।
भइगयो भइगयो, जा नकरा, ल अर्को 500 लिएर जा। त फन्टुसलाई 2 मिनटको बाटो हिँडेर जान सक्दैनस्?
मोटरसाइकल त यत्तिकै राख्यो भने खिया लगाइहाल्छ नि। झन् यो दादालाई मनपर्ने मोटरसाइकल पो हो त।
बेवकुफ, चाँडै आउने नि फेरि, बाटैमा हराउलास्।
छोरोले आफ्नै देशमा बस्नु भन्दा अब खुसी भन्दा पनि अचम्म मान्नु पर्ने बेला भएछ।
अब त्यही केही समयलाई चाहिँ अलिक ब्रेक लिउँ भनेको। उताको लाइफस्टाइल थाहा छँदैछ नि हजुरलाई, यताउता गर्दै यत्रो वर्ष बित्यो।
अनि तेरो बिजनेसहरू नि?
त्यो त समस्या छैन, यहीँ बसेर मोनिटरिङ गर्न मिल्छ।
क्या जमाना है, अमेरिकाको काम यहाँ बसेर हेर्न मिल्ने भयो।
सबै अनलाइन त हो नि आजकल।
अनि त्यो अमेरिकन केटीसँग ब्रेकअप भएकै हो त?
त्यस्तै भन्नु पर्ला। उसको र मेरो केही कुराहरू मिलेन, त्यस्तै भयो।
फर्गेट that topics, हुन्छ यस्तो। अहिलेको जेनेरेसनको प्रब्लमै यही हो। हाम्रो त वैवाहिक जीवनमा म्युचुअल रेस्पेक्ट हुन्थ्यो, अहिले त तिमीहरूको म्युचुअल एग्रिमेन्ट जस्तो, it's like a contract.
In a way होला, तर it's about friendship के बुवा। अहिले चाहिँ त्यो भन्छ नि, love is friendship caught on fire भनेर।
म्युचुअल रिस्पेक्ट पनि इम्पोर्टेन्ट हो, तर हाम्रो जेनेरेसनमा चाहिँ रिलेसनसिपमा फ्रेन्डसिप भएन भने चाहिँ टिक्न गाह्रो छ।
अनि के छ त विचार, बिहा नगर्ने अहिले?
गरौँला नि टाइम आएपछि।
मलाई त केही छैन यार, तर तेरो बिहाको जिम्मा तेरो मामुले मलाई लगाइदिएछ।
गड, एकजनालाई सम्झाउन गाह्रो भइरहेको बेलामा अर्को थप्या फेरि। अब हेर्छु बुवा, लाइफको यो पोइन्टमा आएर चाहिँ मेरो लागि बिहे भनेको चाहिँ it's an इभेन्चुअलिटी। अब आफूलाई मनपर्ने सुहाउँदो मान्छे भेटेपछि त बिहा गरिहालिन्छ नि।
सुहाउँदो भने कस्तो? तँलाई जस्तो केटी देखाए नि हुँदैन भन्छस् रे। यस्तो केटी भनेर भन्न, हामी खोजिहाल्छौँ नि।
अब अलिक विचार मिल्ने हुनु पऱ्यो क्या, टाइम आएपछि भनिहाल्छु। छोड्छु अहिले यो कुराहरू।
तेरो मामुले मेरो दिमागै खाइसक्यो तेरो बिहा भएन भनेर। तँ चाहिँ जहिले पनि टार्ने कुरा मात्रै गर्छस्, यस्तो टार्ने कुरा नगर न। एउटा कुरा तँलाई म सोध्छु, नढाँटी भन् त।
सोध्छु न।
रिसाउन त रिसाउनस् नि।
के हो सोध्छु?
तँ गे त होइन नि? होइन होइन, मलाई त केही फरक पर्दैन, मलाई केही फरक पर्दैन।
किन हजुरलाई त्यस्तो शङ्का लाग्छ र?
के थाहा, आजकल के के देखिन्छ, के के सुनिन्छ, जे पनि हुनसक्छ। कतै त्यही कारणले त त्यो केटीले छोडा होइन?
होइन,
हो भने भन् है, तँ जसलाई मन पराउँछस्, I'm okay with that. Your life, your choice.
होइन, अब भएको भए भनिहाल्थेँ नि। हजुरले नि कहाँको कुरा कहाँ पुर्याइसिन्छ। खै ल्याइसे थपिदिन्छु।
माइकल, सुन न, अब हामी कहिले बिहे गर्ने अनि अस्ट्रेलियाको लागि कहिले अप्लाई गर्ने?
अप्लाई त गर्ने नि अब। यहाँ मुवा बुवा एक्लै भइसिन्छ भनेर मात्र बसिरह हो। अलिकति धैर्य गर न।
त्यसो भए के गर्ने त हामी?
बेबी, अलि टाइम लाग्ला जस्तो छ, अलिकति पर्ख न। मलाई पनि तिमीबाट टाढा भएर कहाँ बस्न मन छ भन त।
त्यही पर्खिन त गाह्रो भइसक्यो यहाँ। घरमा एकजना माग्न आउनु भएको थियो।
अनि नाइ भनिदेऊ नि त।
सुन न, क्यानाडाको पिआर रे के। ड्याडीले त मलाई बिहे गर भनिसक्नुभयो।
क्यानाडाको पिआर भएर के भयो त? कि त त्यो ट्याक्सी ड्राइभर हो, कि त त्यो क्लिनर हो, कि त त्यो बारीको यो घाँस उखेलेर बस्छ। तिमी अलिकति धैर्य गर न, बिस्तारै हाम्रो अस्ट्रेलियाको पिआर पनि आइहाल्छ नि।
घरमा कस्तो प्रेसर आइसक्यो तिमीलाई के थाहा? यही ताल हो भने त हामीलाई टन्न टाइम लाग्ला जस्तो छ।
लाग्दैन बाबा, लाग्दैन। तिमी अलिकति धैर्य गर न। पहिला त्यो क्यानाडावालालाई नाइ भनिदेऊ, त्यसपछि यहाँ मेरो मुवा बुवाको बन्दोबस्त मिल्ने बित्तिकै हामी दुईजना बिहे गरेर अस्ट्रेलिया गइहाल्ने।
हामी साँच्चीकै अस्ट्रेलिया जाने हो नि है माइकल?
ल हेर, मैले तिमीसँग कहिले झुटो कुरो बोलेको छु? भन त। छु? ए, खै, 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 आत्यो, आत्यो, आत्यो।
यो माइकल सधैँ सधैँ कता हराउन थालेको छ? ल हेर बैरालो, बिहान पकाएको भाँडा पनि माझेको छैन। जतिखेर पनि त्यो मोटरसाइकल हुइक्याउन पाए पुग्यो। हुने भए त त्यो टोइलेट पनि मोटरसाइकलमै जान्थ्यो होला।
ए हजुर, ए हजुर।
सानो, के भयो? किन तल आएको फेरि तिमी?
म माथि बस्नै सकिनँ, मलाई सास फेर्न गाह्रो भयो।
हे भगवान, के हो फेरि तिमीलाई? ल बिस्तारै आऊ, बिस्तारै आऊ, यता आऊ।
सास फेर्नै गाह्रो भयो मलाई। सास फेर्नै गाह्रो भयो।
सानो, ल, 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 यो तान त, यो तान त।
कसको फोन?
केही पनि होइन, जाउँ।
यस्तै बेलामा फोन उठाउँदैन। सानो, सानो, नआत्तिऊ है। के गर्ने? ट्याक्सी, ओ ट्याक्सी। सानो, नआत्तिऊ। ए भाइ, हजुर सर। अलिकति मद्दत गर त लौ। यस्तो बेलामा फोन पनि उठाउँदैन। सानो, हामी अस्पताल पुग्न लाग्यौँ।
खास गरी के भएको उहाँलाई भन्नुहोस् त, समस्या के हो?
खै दमको बिरामी एक्कासी के भयो के भयो, सास लिनै गाह्रो भयो।
एकैछिन है त। ल आमा, लामो सास लिनु त एकचोटि। सिस्टर, ओटु सुरु गरिदिइहालौँ त।
शशाङ्क।
आमालाई कस्तो छ बुवा अहिले?
कस्तो हुनु नि, उस्तै छ। आइसियुमा सार्ने जस्तो कुरा गर्दैछन्।
हजुरलाई ठिक त छ नि?
मलाई त ठिकै छ नि, मेरो चिन्ता नगर।
अनि त्यो माइकल कहाँ छ? हजुरसँग छ नि त्यो?
त्यसलाई त मैले घर पठाइदिएँ बाबु, घर पनि त हेर्नु पर्यो नि।
हे, त्यो घर कसले उठाएर लान्छ भने? माइकललाई खुरुक्क बोलाइसक्यो त्यहाँ हस्पिटलमा। अनि हजुर पनि अलिकति रेस्ट गर्छ्यो, हजुरलाई पनि सन्चो छैन।
मलाई ठिकै छ नि बाबु, अघि यसो आँखा चिम्लेको थिएँ, भइहाल्यो नि।
अनि बुवा, पैसाको चाहिँ चिन्ता नलिस्यो है।
यस्तो अवस्थामा पैसाको चिन्ता कसले गर्छ र? मलाई त चिन्ता त तेरी आमाको मात्रै छ। बरु त नआत्तिनु नि, बढी आत्तेलास्। अनि त्यहाँ सबैलाई ठिकै छ नि होइन?
यहाँ सबलाई ठिक छ, हामी आत्या छैनौँ। बरु हजुर खुरुक्क माइकललाई फोन गरेर बोलाइहाल्छु। कहाँ यस्तो बेला नि घर पठाएर त्यसलाई?
मेरो कुरा छोड्न अहिले, रात परिसक्यो होला त्यहाँ, जा सुत्न जा। आमालाई कस्तो हुन्छ भोलि म फोन गर्छु।
हस् बुवा, हजुर पनि आफ्नो ख्याल गर्छु है।
ल ल ल बाई।
हस् बाई।
How's mom?
अब सिसियुबाट आइसियुमा सार्ने कुरा गर्दैछन् रे।
I know you love her. She'll be fine. Don't worry. Rest गर।
होपफुल्ली। मलाई जानुपर्छ होला। तिमीलाई थाहा छँदैछ माइकल कस्तो छ, बुवालाई पनि सन्चो छैन। अब यस्तो बेलामा I think I should be with them. कस्तो गिल्टी फिल भइरहेछ यार भित्रबाट।
सुन न, तिमीलाई मनमा त्यस्तो ढुकचुक भइरहेछ भने जस्ट गो। तिमी भयो भने बाबालाई पनि साथी हुन्छ। You'll get time to spend with your mom पनि। जस्ट मेक स्योर तिम्रो कामको you settle out everything at work.
अनि what about you? तिमी जान मिल्छ?
I really want to, but तिमीलाई थाहा छ नि मेरो कामको problem.
Yeah, I can understand.
अब यता पनि सबै मिलाउनै पर्यो। But we are together in this. Don't worry.
ओहो हेमजाजी, बसौँ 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 ल।
अनि अविनाशजी, तपाईँको छोरा त अमेरिकाबाट फर्केको भनेको होइन र?
आछ अहिले आछ।
अनि भाउजूले बुहारी खोज्यौ त?
भाउजूले बुहारी खोज्या खोजै छ, छोरो चाहिँ भाग्या भागै छ।
साँच्ची छोरोको उमेर कति भयो अरे?
भइसक्यो, 34 वर्ष भइसक्यो।
उमेर त भइसकेछ त। अनि छोरोको भनाइ के छ त?
उसको मन मिल्ने भने जस्तो केटी पायो भने चाहिँ बिहा गर्छु भन्छ।
ठिकै त छ नि त्यसो भए त।
तर उसले भने जस्तो केटी कहाँबाट पाउने त्यो चाहिँ मलाई थाहा छैन।
अब छोराले भनेको कुरा ठिकै त हो। बिहे जस्तो कुरो, जसले बिहे गर्छ उसको कुरो त सुन्नु पनि पर्यो, मान्नु पनि पर्यो नि काठे।
हजुर, मैले हजुरलाई अस्ति नै बिन्ती गरेको थिएँ नि, सोनम काफ्ले क्या बिबिए गरेकी छिन्, ब्याङ्कमा जागिरे पनि छिन्। उमेर चाहिँ त्यति धेरै भएको छैन, त्यही 23-24 होलिन्। हजुर, चिनामा पञ्चमहापुरुष योग हुनेले मात्रै यस्तो कन्या पाउँछ।
उमेर कति रे?
23-24 वर्ष रे।
ए 23-24 वर्ष धेरै सानी भएन रे नानी, झन्डै 10 वर्षको उमेर फरक छ त हाम्रो छोरोभन्दा।
नकराइस्यो, आजकलको जमानामा 10-12 वर्षको फरकले केही पनि फरक पर्दैन क्या। फेरि केटीको उमेर अलि सानै भएको राम्रो। हाम्रो छोरो पनि कुन सा 34-35 वर्षको जस्तो देखिन्छ त। हेर्छु, हाम्रो छोरो जस्तो केटो पाउनलाई त भाग्यमा लेखेर ल्याउनु पर्छ।
अनि हजुर बाबु कता त, घरमै कि बाहिर?
भित्रै छ।
ए, एकचोटि बोलाउन पाए हुन्थ्यो, उहाँसँगै कुरा गर्न पाए सजिलो।
बाबु, ए बाबु।
हजुर मामु।
बाहिर आइज त एकछिन।
ओहो गुरु नमस्कार।
नमस्कार बाबु।
आरामै?
नमस्कार। आरामै छु।
के भयो मामु, किन बोलाइछ?
बाबु एकछिन यता आउनुहोस् त, यता आउनुहोस्, यता आउनुहोस्। ल यहाँ बसौँ, तपाईँलाई म एउटा फोटो देखाउँछु। खै यो खोल्नुहोस् त।
लौ मार्यो, फेरि फोटो?
खोलो न बाबु, यो फेसबुक भन्ने कसरी खोल्ने मलाई आउँदैन क्या। म नाम भन्छु है।
के हो गुरु पनि समय अनुसार चल्न सिक्नु भएछ त?
बाबुले भन्नुभयो अब समय अनुसार चल्नै पर्यो नि बाबु। नाम चाहिँ सोनाम काफ्ले है। ल बाबु हाँस्नुभयो, बाबुलाई पनि कन्या मन परे जस्तो छ है हजुर।
हजुरहरू पनि कहाँको कुरा कहाँ।
यसो भन्छ र हजुरले पनि भन्छ न भने।
के भन्ने अब, यत्रो बडा उमेर भइसकेको छोरोलाई मैले केही भन्न मिल्छ? यसको उमेरमा त मैले यसलाई जन्माएर पनि गरिसकेको थिएँ।
नकराइसो बाबु, तँलाई केटी ठिक छ होइन त?
अब ठिक भएर चाहिँ मैले चाहिँ के गर्ने नि?
बिहा गर्ने।
हेर बाबु, तैँले केही गर्नु पर्दैन, सबै हामीले गर्छौँ। तँ दुला भएर जग्गेमा मात्रै बस्दै पुग्छ। ल बाबु, केटी यही हो, इच्छा तेरो, तर नाइ भन्न चाहिँ पाउँदैनस् है। यति नाउँ लेख्न सघाइस्यो त मलाई।
के भने?
यति नाउँ लेख्न सघाइस्यो भने।
ए, कसरी कराएको भने सुनिहाल्छु नि, चिच्याउनु पर्छ।
नकराइस्यो, लेस्यो, म गएँ।
यहाँ सुन त।
फेरि के भयो? के भयो?
यो दाहालको परिवारलाई चुलो निम्ति किन दिनुपर्ने?
उसको छोरीको बिहामा पनि त हामीलाई चुलै निम्तो बोलाएको थियो नि त।
हाम्रो परिवारमा त जम्मा दुईजना थियौँ, अब उनीहरूको त 10-12 जना छन्, सबलाई चुलो निम्तो दिएर साध्य हुन्न क्या?
आ, निम्तो त चुले निम्तै दिनुपर्छ है। हाम्रो एक्लो भएको छोरोको बिहेमा 100-150 मान्छे बढ्ता आएर केही फरक पर्दैन। खानामा के के राख्ने सल्लाह भयो त हजुरहरूको?
खै थाहा छैन, अब त्यत्रो लामो लिस्ट दिएको छ, कुन राख्ने कुन नराख्ने म त कन्फ्युज भएँ। छोरालाई जिम्मा दिएको छु मैले, कुन कुन राख्ने भन् भनेर।
भरेसम्म के के राख्ने टुङ्गो लगाइसक्नुपर्छ है। फेरि फोन आयो भने। हेलो, अँ गर्दैछु, ल ल ल ल ल ल, राखेँ मैले।
गर्न लगाउनुपर्छ क्या, दिदीलाई भन्नुपर्छ।
हुन्छ हुन्छ।
हाँ दिदी, सम्झिने भेटमा त हामीलाई पनि सम्झिन्छन् होला नि, आजकल त दिनै पर्छ क्यारे।
मलाई कसकस नगर, जे भन्नु छ ऊ पण्डितजीलाई भन, मलाई अहिले अलि हतार छ क्या।
भन्न क्या?
त्यस्तो केही व्यवहार गर्नु पर्दैन पण्डितजी। सम्धि भेटमा सम्धिनी भेट पनि गराउनै पर्यो, सम्धि भेट पनि गराउनै पर्यो। अब सम्धिनीको त हामी दुईजना बहिनी मात्र त हो नि, हामी पनि त सम्धिनी नै पर्यौँ, होइन र?
हो नि, हामीलाई छुटाउनु मिल्दैन क्यारे। अझ मेरो एउटा साथीको त ज्वाइँलाई, बुहारीलाई, को कोलाई को कोलाई सबलाई दिएको।
हेर्नुहोस् पण्डितजी, यिनका कुरा नसुन्नुहोस् है, यिनले त खालि अर्कालाई दुःख दिने मात्र कुरा गर्छन्।
भिनाजु हजुर नकराइसक्यो क्या, थाहा नभएको कुरामा बोल्नु हुँदैन, यति त दिनै पर्छ नि, आजकलको चलन नै हो नि, होइन र?
हो नि।
अनि हजुर, बिहा छिन्ने बेलामा हजुरहरू कतिजना पाल्ने हो त्यसको जानकारी उता गराउन पाए सजिलो हुन्थ्यो कि।
कुरा छिन्न त हामी धेरैजना जाँदैनौँ पण्डितजी। अब यसो गरेर 150 200 जना त पुर्याउनै पर्यो नि, होइन र?
ओहो, त्यसलाई फोन गर्न भुसुकै बिर्सेछु।
हो त नि।
कुरा छिन्न नि 150-200 जना जानुपर्छ, अर्कालाई दुःख दिने काम नगर त तिमीहरू।
आ भेनाजु, त्यति त के नै हो र भने, मान्छेको त्यहाँ 300-400 जना गइरहेको हुन्छ। यो इङ्गेजमेन्ट भने त ठुलो इभेन्ट हो नि, होइन भने?
त्यही त भनेको, त्यति मान्छे पनि नगए त हाम्रो आफन्तै नभए जस्तो भएन र भने।
हो भने।
बिचरा दुलै पक्षलाई गाह्रो हुँदैन भने चाहिने कुरा गर्नुपर्छ नि।
आ भेनाजु, परेको बेलामा त हिरा पनि फोड्नुपर्छ क्या, नभएको होइन नि क्यारे। छोरीको बिहामा पनि यति नगरे के चाहिँ गर्छन् त भिनाजु तिनीहरूले?
तिमीहरूका कुरा मलाई केही थाहा छैन, जेसो गरे।
अरू कुरा भने त त्यस्तै हो, दुलालाई एउटा ब्रासलेट त दिनै पर्यो नि, यो त आजकल कम्पलसरी छ।
के गरेको यो? यस्तो एक्लो छोरोको बिहामा पनि खासै गतिलो स्न्याक्स भएन।
होइन, यहाँ बँदेल सदेलको व्यवस्था छैन क्या हो? आजभोलि त जुनै पनि पार्टीमा बँदेल बार्बिक्यू राख्छ नि त।
त्यही त, अघि यसो एक राउन्ड लिएर आएको थियो, एक पिस भन्दा खान पाएन।
हाम्रो सोना कस्तो लकी है, सिधै अमेरिका जान पाउने भयो। केटा पनि ह्यान्डसमै रहेछ।
हो भाइ, हुस्की ल्याऊ।
के भएको होला, कति रक्सी खाएको होला। फ्रीमा पाएपछि जति नै खाइदिने है, रोक्ने त नामै छैन।
ओ भाइ, यता ल्याऊ, यता ल्याऊ।
कसरी जान्छ होला घर, केमा जाने हो?
ए बाउ, बढेरले न बढेरले।
खै के हो यस्तो? अमेरिकाबाट आएको छोराको बिहामा पनि नेपाली रक्सी राख्ने, यसो स्कच राख्नु पर्ने नि।
ओमज्यू, होइन यो राम्रो छैन र, विदेशी मात्र राम्रो हुन्छ भन्ने छ र? छैन नि।
स्कच भन्ने स्कच हो नि।
एक्सक्युज मी सर।
लिने होइन र?
खै मलाई त मन छैन।
ल्याउ न ल्याउ।
अब भनिहाल्नु भयो, ठिकै छ।
ए
एउटै राम्रो पिस छैन, खालि हड्डी र छाला मात्रै छ। सब हड्डी नै हड्डी मात्रै यार। हेत्तेरी, ए भाइ यसो मटन टावा छैन? हेत्तेरीका।
Thank you.
ल हेर, डायबिटिज भएको मान्छेले आइसक्रिम खानुपर्ने, त्यो पनि दुई दुईवटा।
कहाँ मेरो लागि हो र यो? तिम्रो लागि लिएको, ल्याऊ।
हे थाहा छ मलाई कति न।
आइज आइज आइज, यता आइज,
छिटो आइज, छिटो आइज,
हजुर यता आइछु।
छिटो आइज न, छिटो आइज।
उता गएर उभिन, उता गएर राम्रो देखिनु पर्यो नि।
मैले त बिन्ती बिसाको, रिसानी माफ होस् ज्यानलाई फकाको। यो मायामा चिनी मिसाको, मुस्कानमा थोरै थोरै मह मिसाको।
मैले त बिन्ती बिसाको, रिसानी माफ होस् ज्यानलाई फकाको। यो मायामा चिनी मिसाको, मुस्कानमा थोरै थोरै मह मिसाको।
रिसानी माफ होस् ज्यानलाई फकाको, मैले त बिन्ती बिसाको।
ए जदौ माया जदौ रिडीमा काली मिसाको।
हे जदौ माया जदौ कालीमा रिडी मिसाको।
ए जदौ माया जदौ
रिडीमा काली मिसाको।
ए जदौ माया जदौ कालीमा रिडी मिसाको। कसले भन्छ सुनलाई नराम्रो, नम्बरी सुनलाई नराम्रो।
कसले भन्छ सुनलाई नराम्रो, नम्बरी सुनलाई नराम्रो।
जसरी हेरे नि कसैले जाँचे नि, माया झै यो त सुनौलो।
मायालाई सुनझै सजाको, रिसानी माफ होस् ज्यानलाई फकाको।
त्यही सुनमा फुलको सुवास मिसाको, मैले त बिन्ती मिसाको।
हे जदौ माया जदौ रिडीमा काली मिसाको।
हे जदौ माया जदौ कालीमा रिडी मिसाको।
हे जदौ माया जदौ रिडीमा काली मिसाको। हे जदौ माया जदौ कालीमा रिडी मिसाको।
खराब भयो नि।
हिजो पार्टीमा चाहिने नचाहिने कुरा धेरै खाइस्यो होला, त्यही अपच भएको नि।
अपच हुने के नै खाएको छु र मैले? 15-20 वटा मोमो, 6-7 वटा सिक कबाब, अलिअलि बदेल, अनि खात्रा खुत्रुक डिनर, अनि लास्टमा 6-7 वटा लालमोहन, अनि एउटा आइसक्रिम त हो नि।
पायो भन्दामा जे पनि मजाले खाइदिने अनि अपच हुँदैन त।
अनि बिहाको थकाइ मर्यौ त?
कहाँ मर्नु, यो बिहा गराउने जस्तो झन्झटिलो काम अरू केही पनि हुँदैन रहेछ।
हाम्रो समाजमा एकजना न एकजना खोट लाउने त हुन्छ हुन्छ, हाम्रो यो बानी नै बसिसक्यो। फ्रीमा सल्लाह दिने मान्छे त कति हुन्छ कति हुन्छ।
एकैछिन है, मेरो फोन आयो। हेलो, भन कमला,
सुन्छ न हजुर, एकपल्ट घर आउनु पर्ने भयो क्या, आइस्यो न।
के भयो र?
खुर्का आइस्यो न, आएपछि सबै कुरा थाहा भइहाल्छ नि। आइस्यो आइस्यो,
किन के भयो त्यस्तो? के भयो? किन यसरी तिनजना बसेको? अद्वैत, के भयो?
I have no idea बुवा, ऊ मामुलाई सोध्छु।
कमला भन त के भयो? किन आत्तिएर बोलाएको?
सोधिस्यो न हजुर कि बुहारीलाई।
बुहारी, तिम्रो पनि मुड अफ देख्छु, अद्वैत पनि मुड अफ देख्छु, तिम्रो मामु पनि यहाँ ठुस्स परिरहेछ। भयो क्या आखिर?
बुवा, I don't know what to say है। अद्वैत यस्तो निकममा निस्केला भन्ने त मैले सोचेको पनि थिइनँ।
What? What do you mean?
I didn't know Advait was so regressive. उसलाई त केही मतलबै छैन। I thought हाम्रो बिहाको reason was we had something in common. फ्युचरको एउटा सिमिलर भिजन थियो। तर अह, he's just a mama's pet.
Sonam please,
उसले त मसँग हजुरहरूको लागि मात्रै बिहा गरेको रहेछ। मेरो त यहाँ केही भ्याल्यु नै रहेन रहेछ।
अझ हेर न यो केटीले बोलेकी,
हेर्छौ बुवा, I'm an independent woman.
ठिक छ, सुन न बुहारी।
My life, my rules. मेरो मामबाबाले त मलाई घरमा सधैँ इम्पावर गरेर राख्सिन्थ्यो।
Sonam please.
Oh, shut up, Advait. You are the reason behind all this mess.
अझ मेरो छोरालाई सटप रे, तेरो मुसुक च्याकिदिन्छु अनि थाहा पाउँछस्।
ए कमला, के भने त्यस्तो नरिसाउ त। ए बुहारी, के कुरामा तिमीले चित्त बुझेन भन त, मलाई भन न। सल्लाह गरेपछि त सल्टिहाल्छ नि।
सल्लाह गर्ने खालकी छ त्यो।
मलाई अब केही सल्लाह गर्नु नै छैन।
हेर बुहारी, भर्खर भर्खर तिमीहरूको बिहा भएको छ, यो मिसअन्डरस्ट्यान्डिङ मात्रै हो क्या सबको।
होइन बुवा, अद्वैतले बुझ्ने भएको भए it would be okay.
हेर बुहारी, यो सुरु सुरुको एडजस्टमेन्ट फेजमा यस्तै हुन्छ। झन् म तिमीहरूको लागि टिकट हेर्दै थिएँ, हनिमुनको लागि मालदिप्स राम्रै हुन्छ होला होइन?
बुवा,
अरे बाबा, सल्लाह गरे सब ठिक भइहाल्छ नि, बुझ न बुहारी।
मैले बुझ्ने कुरा बुझिसकेँ बुवा, म योभन्दा बेसी बुझ्न सक्दिनँ। Advait is not who I thought he was. मसँग बस्नै सक्दिनँ। मलाई डिभोर्स चाहियो।
बुहारी, तिमी त हाम्रो छोरी जस्तो हो नि, तिमीले के कुरामा चित्त बुझेन मलाई भन न।
I appreciate all this बुवा, तर मैले डिसाइड गरिसकेँ, म उसँग चाहिँ बस्न सक्दिनँ। I just want a divorce. I appreciate all this बुवा, तर मैले डिसाइड गरिसकेँ, म उसँग चाहिँ बस्न सक्दिनँ। I just want a divorce.
नबस्ने भए नबस्न त, तँ जस्तो च्याङखुरी त मेरो छोराले कति पाउँछ कति पाउँछ, धाक लाउँछे। जा मन लाग्छ त्यहाँ जा।
ए कमला, नसनिकन हे त यहाँ सुन न। हेर नानी, त्यस्तो आत्तिनै पर्दैन कि, सल्लाह गर न, सल्लाह हेर त।
सल्लाह गर्ने खालकी छ त्यो।
हे चुप लाग न तिमी। सल्लाह गर, सल्लाह गर, सल्लाह सल्लाह गर, सल्लाह गर, सल्लाह।
ए हजुर लौ न, होइन निन्द्रामा नि के सल्लाह गरौँ सल्लाह गरौँ भनेर बरबरा भने उठ्यो। के बरबराइराख्छ हजुरले? नराम्रो सपना देख्छ कि क्या हो?
हेमजससँग दिउँसो कुरो भएको थियो यही विषयमा।
हेर्नुहोस्, बिहे जस्तो कुरामा जसले बिहे गर्छ उसको कुरा त सुन्नु पर्यो, मान्नु पर्छ नि काठे।
त्यो त हो, तर
अविनाशजी, 1.5 वर्ष अगाडि मेरो छोरोको पनि तपाईँकै छोरोको जस्तो हालत थियो। उता घरमा श्रीमतीले छोराको बिहा गरिदिनु पर्यो भनेर दिनरात काच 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 काच। यता छोराले भन्यो मान्दैन मान्ने, जबरजस्ती भए पनि बिहे चाहिँ गराइयो। बिहे भएको 1 महिनापछि के भन्छ थाहा छ बुहारीले? डिभोर्स चाहियो रे।
डिभोर्स किन नि?
चित्त बुझेन रे।
हामीले त्यत्रो सम्झायौँ बुझायौँ, तर अन्तिममा के भन्यो थाहा छ उसले? He is not the person I thought he was रे। यो भन्दा बेसी भन्न जरुरी ठान्दैन भन्छे। अचम्मै छ गाठे।
आफ्नै छोरोको पो डिभोर्स भएदेखि।
ए, नचाहिने नचाहिने कुरा सोचिसिन्छ भने चाहिने कुरो पो सोच्नुपर्छ त। सुतिसो खुर्क। ए, छोराले अहिलेसम्म केटी त भेट्न गएको छैन, बाउजूको डिभोर्सको सपना।
अब भयो होला बाबु।
ठिकै छ नि, पक्ष्यो।
कति माया गर्छ साई बाबु।
ल आमा, प्रेसर एकचोटि नापौँ है।
कति रहेछ नानी?
आमा, प्रेसर त अलि लो छ तपाईँको।
कति रहेछ?
90/70 मात्रै छ। आमालाई चाहिँ अब तपाईँले प्रशस्त मात्रामा झोल कुराहरू खुवाउनु पर्यो। आमा, तपाईँले पनि झोल कुराहरू मजाले खानुपर्छ ल। अहिले चाहिँ म लागेँ है आमा।
Thank you sister.
हस्।
हजुरको खुट्टा चाहिँ के भयो नि?
यो पैताला छुन नहुने भएको छ दुखेर। अस्तिसम्म त अलिअलि चसचस मात्र गर्थ्यो, अहिले त टेक्यो कि दुख्छ भने।
यी हस्पिटल आएको बेला जचाइस्यो नि त।
अब तिमी बिरामीले किन चिन्ता ल्या भने?
जचाइस्यो नि त एकपल्ट डाक्टरलाई।
यो जाओ खुट्टा पनि के देखाइराख्ने? पहिला पनि दुख्थ्यो, बेला बेला दुख्छ, फेरि ठिक भइहाल्छ।
त्यसो नभन्छ न, लैन्छ अहिले जचाउन जाउँ।
कहाँ जाने अब? गयो कि पैसा झरिहाल्छ। यसो गर, यो गर, ऊ गर, यता गर, उता गर भन्छ क्या।
टेस्ट गर्नुपर्ने कुरा त गर्नु पर्यो नि। अहिले आमा पनि बिरामी होइसिन्छ, हजुर पनि खुट्टाले गर्दा थन्किस्यो भने त हाम्रो त बिजोगै हुन्छ।
पहिला एकचोटि देखाएको थिएँ कि मैले, एउटा स्पेसल जुत्ता लगा भनेको थियो, ठिक हुन्छ अरे, तर त्यो जुत्ताको 40-50 हजार पर्ने रे। अहिले हिँड्न सकेकै छु क्यारे, पछि पर्यो भने देखाउँला।
हजुर पनि कस्तो जिद्दी गर्ने बानी, यही मन पर्दैन मलाई। चाहिने कुरामा पो लोभ गर्नुपर्छ।
30 वर्षमा पनि कम्प्लिट नहुने यो कस्तो प्रोजेक्ट हो? यो मेलम्चीबाट ल्याउन लागिएको पानी हो या स्वयं महादेवको जटाबाट? यो प्रश्नको उत्तर लिएर म फेरि आउनेछु यो ब्रेक पश्चात।
बाबु, अस्ति पण्डितजीले फोटोमा देखाउनु भएको केटी छ नि, त्यसलाई चाहिँ आज जसरी भए नि भेटेर आइज है। हुन त इच्छा तेरो, तर नाइ भन्न चाहिँ पाउँदैनस् नि।
Excuse me.
Thank you.
So ice break भयो होला हैन?
I guess so.
So तिमी स्टेट्समा के गर्छौ?
मेरो एउटा IT company छ, त्यही technology consulting, app development.
Very interesting. टेक्नोलोजीको कुरामा त I'm only a user. मलाई यो टपिकमा अरू केही पनि थाहा छैन। बट म इन्टर्नसिप गरिरहेको छु ब्याङ्कमा।
So I've heard.
या, मलाई त फाइन आर्ट्स गर्न मन थियो, तर मामुले दिसेन। You know, typical Nepali parents.
I do. Trust me, I do.
So तिमी नेब्रास्कामा बस्छौ, राइट?
Yeah, Lincoln.
वा, त्यहाँ त क्या दामी होला है। मुभिजमा त locations look so damn cool.
Excuse me. Ma'am, यो हजुरको pasta.
Thank you.
Thank you.
Enjoy your food.
तिमी ग्रान्ड क्यानियन त गएको छौ नि है?
छैन, त्यो
त्यो थेल्मा एन्ड लुइमा यस्तो राम्रो देखाएको छ। I so wanna visit that place. God, कस्तो राम्रो छ के।
वेल, त्यो मुभीको सिनहरू चाहिँ actually was filmed in Utah.
What do you mean by wasn't filmed there? तिमी त गएकै छैनौ।
अब कहाँ त्यो एरिजोनामा छ and I live in Nebraska, so.
तिमी डिज्नी वर्ल्ड त गएको छौ नि होइन? That place is so beautiful. I so wanna visit that place. मेरो साथीहरू गएको है, it is so amazing. God.
Not quite.
Dude, seriously, तिमी घर बाहिर त निस्किन्छौ नि है?
वेल, म त्यहाँ हुन्छु भन्दैमा सबै ठाउँ जान्छु होला त? It's just time नै हुँदैन त्यहाँ।
तिमी टाइम स्क्वायर त गएको छौ नि?
या, त्यहाँ चाहिँ अब जान्न भने पनि जानै पर्छ मेरो कामले गर्दा।
Thank God, तिमी काहीँ न काहीँ त गएको रहेछौ। Anyways, mom was telling you're 34, right?
Oh wow, that's random. Yeah, I am.
I'm 24.
I know that huge age gap.
What age gap?
Age is just a number. Emotional connection, that's what matters.
And intellectual connection पनि।
एक सेकेन्ड है। हजुर, यहाँ गार्डनमा आइस न, स्ट्रेट। मेरो the, you can meet her. So, it was nice meeting you, Advait. You seem to be a gentleman.
And you too.
I'm a gentleman? Gosh. The, यता। Hi, the.
Hi.
The, Advait.
Oh my God. Advait?
Shikha.
Dear God, तिमीहरू एकअर्कालाई चिन्छौ?
Of course, we went to college together. हामी क्लासमेट थियौँ।
Oh, great. Now it's all in the family.
अब मलाई थाहा थिएन यो अद्वैत हो भनेर।
उसलाई पनि थाहा थिएन तिमी मेरो दिदी हो भनेर। You didn't, right?
Of course not.
खै, मलाई तिम्रो गाडीको चाबी देऊ।
किन, म पनि जान्छु नि।
अनि तिमीहरू क्याचअप गर्दैनौ?
अहिले गर्दैनौँ, पछि भेटौँला नि है।
Okay.
I'll just give you my card. Yeah, that's my card. Give me a call. है?
Sure, I will.
Yeah. Has जाऊँ।
Cool. Bye.
Bye.
God, कस्तो boring Insta feed.
Typical Advait.
How come you never told me about him?
What's there to tell, Sona?
No, I'm just... तिमीहरूले कलेजमा डेट त गरेन नि?
No way! हामी साथी मात्रै थियो।
Anyways, who cares? त्यो त कुन जमानाको कुरा हो। तर he seems to be a decent guy.
वाह, पहिलो भेटमै थाहा भयो डिसेन्ट भनेर।
I said he seems to be a decent guy.
Okay.
चुप लाएर बस्छ, कुरा सुन्छ, गुड लिसनर, तर boring types, but worth another date.
Good. धेरै भयो मैले त नभेट्या, but he was lot of fun है ब्याक इन कलेज डेज।
Anyways, अदितिको के छ?
ठिक छ, तँलाई सोधिरहेको हुन्छ।
अभियसली.
ए हजुरहरू आइस्यो आइस्यो, खै दिस्यो, म समात्छु।
ल समात,
खै छोड्स्यो मुवालाई, म समात्छु।
बिस्तारै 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 है।
बिस्तारी मुवा, बिस्तारी बिस्तारी
ल तिमीहरू माथि जाँदै गर है, म एक दुईवटा सामान लिएर आउँछु।
ए हस्,
बिस्तारी गइसो बुवा हजुर पनि। मुवा बिस्तारी,
बिस्तारै बिस्तारै हिँड्छु।
ए
अब अलिकति अगाडि,
मुवा बिस्तारी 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 पल्टिस्यो है, बिस्तारी बिस्तारी।
पछाडि समात्त एकपल्ट,
हस् दादा, के हुन्न मुवा?
आरामसँग आरामसँग।
मुवा हजुरलाई भोक लाग्छ होला, म हजुरलाई सुप बनाएर लिएर आउँछु है।
हेलो, हाई अवन्तिका।
बाबा, घर फर्क्यो?
या आज आमालाई हस्पिटलबाट डिस्चार्ज गरेर लिएर आएको।
आमालाई कस्तो छ अहिले?
अहिले राम्रो छ, इम्प्रुभमेन्ट भएको छ।
ए नाइस.
ए अनि तिमीलाई कस्तो छ नि?
I'm good.
How is Aiden?
He's doing fine. अनि तिम्रो के छ? कहिले आउने प्लान छ त अब?
अहिले त केही भन्नै सक्दिनँ, यहाँको सिचुएसन हेर्छु अनि 2-4 दिनपछि बल्ल म डिसाइड गर्छु होला।
ए ल ल, फ्री भएपछि कल गर न है।
Yeah sure, love you too.
I love you.
ल bye, take Care.
Bye.
ल मुवा, यो तात तातो सुप लिस्योस् त।
पख्न एकछिन त्यहीँ राख, तातै होला सेलासी खाउँला नि।
मुवा सुप भने त तात तातै खानु पर्यो नि, सेलाएपछि त तागत गइहाल्छ नि।
कति जान्ने भएको हेर्न, यो तात्तातै खानुपर्छ? त्यसो भए त भुक्लुक्क भुक्लुक्क उम्लाँदै खानु पर्यो नि, एकदम तगडा हुन। सेलाएपछि त खाइहाल्छिन् नि, बढी जान्ने नहो।
देख्छु होइन दादा, यो घरमा त मैले केही बोल्नै हुँदैन। यस्तो माया गरेर सुप ल्याइदिँदा पनि मलाई गाली गरिसिन्छ, यसो गरिन् गाली, उसो गरिन् गाली। यो घरमा खालि एउटा न्यु चाहिएको छ मलाई गाली गर्न।
Bye bye, चुप लाग यतले।
तँ धेरै नाटक नगर, सेलाएपछि त खाइहाल्छिन् नि।
यो घरमा मेरो केही भ्यालु नै छैन।
ल हेर यो मात्तेको।
छोडिदिसेस् न हजुर पनि।
बिस्तारै बिस्तारै उठ।
अँ साँच्ची बुहारीले फोन गरेकी थिए। अनि बाबु तैँले कति दिनको छुट्टी लिएर आइस् त?
ए मैले त सोध्नै बिर्सेको, त साँच्चै कति बस्छस् हँ?
अब हेरौँ आमाको हेल्थ पहिले के हुन्छ, अनि त्यसपछि विचार गर्ला नि। अहिले हजुरले केही टेन्सन नलिस्यो कि, म त मजाले बस्ने यसपालि। ल बरु सुप खाइसि आइस्यो।
For the best rafting experience, Sirin Tented Camp, Kulintar, Chitwan.
अह, म त गर्दिनँ है यो। यो राम्रो आइडिया जस्तो लागिरहेको छैन।
शिखा, प्लिज प्लिज, के हुँदैन के आउ न।
नै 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 नै, म त गर्दिनँ।
ट्रस्ट मी, के हुँदैन। तिमीलाई मेरो विश्वास लाग्दैन? ट्रस्ट मी।
तिम्रो त विश्वास छ नि, यो पानीको पो विश्वास छैन त मलाई।
कस्तो डरपोक के तिमी।
म कहिले पनि डराउँदिनँ, म स्ट्रेट अप शिखा हो।
ए हो। हो।
देउरालीको चौतारीमा, देउरालीको चौतारीमा सङ्गिनीले आँखा छोपेको आउँछ अझै झझल्को।
ल भयो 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 भयो। एकचोटि गिटार दियो, एकचोटि गिटार। एउटा गाना बजाउनु पर्यो मैले। ल गाइस, ल अब यो गीत चाहिँ हाम्रो यहाँ नयाँ लभर्सलाई है त।
माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, प्रीति नै प्रीति छ तिम्रो नाउँमा।
गाइस, म एकैछिनमा आइहालेँ।
खै ड्रिङ्क्स गर्ने भनेको होइन?
गर्ने नि, त्यही खान त आएको। ए केटा हो, बियर ल्याउन।
Thanks.
खाउ न। के गरेर तिमी एक्लै यहाँ? के सोचिरह?
नथिङ, यतिकै एक्लै बस्न मन लागेर।
I'm sorry, I'm not going to disturb you.
No Shikha, एकछिन बस न।
कस्तो एक्लै गुमसुम उदास भएर के सोचिरह तिमी?
एक्चुली म हाम्रै बारेमा सोचिरहेको थिएँ।
हाम्रो बारेमा?
अब एक्जाम पनि आउन लाग्यो, त्यसपछि कलेज पनि सकिन्छ, अनि को कहाँ को कहाँ।
That's right है।
4 वर्ष यत्तिकै बित्यो है।
अब सबैजना आफ्नो ड्रिम पुरा गर्नतिर लाग्छन्।
हेरौँ टाइमले कहाँ पुर्याउँछ।
Shall we go join them?
एकछिन।
Come on, yeah. Let's go. सुन न, तिमी जहाँ भए पनि, म जहाँ गए पनि हामी सधैँ साथी हुन्छौँ नि, होइन?
That's right.
Okay.
सुत बाबा, यस्तो थाकेको छु, ओभरटाइम गरेर आएको। तिमीले के जरुरी कुरा गर्नु छ भन्दै थियौ नि, भन न।
अवन्तिका, मिल्छ भने तिमी एकपल्ट यहाँ आउँदा राम्रो हुन्थ्यो कि। के छ तिम्रो, आउन मिल्छ?
बाबा, मलाई के आउन मन छैन होला त? तिमीलाई थाहा छ त मेरो प्रब्लम, अब यहाँ छोड्नै मिल्दैन।
बाबु, खाना खाने बेला भएन? 8 बजिसक्यो।
खाने, म यहाँ कुरा गर्दैछु, हजुर खाँदै गर्छु न।
म एक्लै किन खाने नि? भूत र म एक्लै खान? तिम्रो जहिले फुर्सद हुन्छ सँगै खाउँला नि।
बुवा, दर्शन।
ए, बुहारीसँग पो कुरा गरे?
हजुर हजुर, ल कुरा गर्छु नि त।
दर्शन।
भाग्यमानी भए। अनि के छ त बुहारी हालखबर?
यता सब ठिक छ बुवा।
अनि नाति सुतिसक्यो त?
ए, अघि नै बुवा, यता त अलि निकै राति भइसक्यो।
ए हो त नि, त्यता त धेरै रात परिसक्यो है।
आमालाई कस्तो छ बुवा अहिले? सन्चै होइसिन्छ नि?
अब तिम्री आमालाई कहिले सन्चो हुन्छ र? एकैछिनमा सन्चो हुन्छ, एकैछिनमा बिसन्चो हुन्छ। अब यो झट्टै निको हुने रोगै होइन।
अनि हजुरको त्यो खुट्टा दुखेको जचाइस्यो त?
अँ, जचाएँ। ल, एकछिन म तल जान्छु, तिमीहरू कुरा गर्दै गर न।
हस् बुवा।
हस् हस्।
बाबा, I'm really sorry.
It's okay.
No, it's not okay. मलाई आउन मन छ, तर अब मेरो छुट्टी नै बाँकी छैन। अब रिजाइन गरेर आए मात्रै हो।
मैले रिजाइन गर भनेकै छैन।
शशाङ्क, तिम्रो लिसनिङ दिन प्रतिदिन वर्स भएर गइरहेछ है। कस्तो एकोहोरो सोचिरहेको तिमी। It's not that I don't wanna be there. तिमी छोरा मात्र भएर नसोच न, तिमी एउटा छोराको ड्याड पनि हौ अनि मेरो हस्बेन्ड पनि हौ।
तिमीलाई के लाग्छ अवन्तिका, मैले त्यहाँको बारे केही सोचेको छैन होला त?
Shashank, we are not in tug of war here, please है। तिम्रो यो प्यासिभ अग्रेसन मलाई नदेखाउ त। हाम्रो आफ्नै प्रब्लम चलिरहेछ, घरको मोर्गेज, छोराको स्कुल, यो सबै छोडेर म कसरी आउँ भन त तिमी आफै।
थाहा छ, सुन न।
भन।
मेरो लिभ एक्सपायर भएको एक हप्ता भयो।
थाहा छ मलाई। खास मलाई अहिले यो कुरै गर्न मन थिएन। सो के गर्ने विचार छ त तिम्रो?
I have emailed them. मैले रेजिग्नेसन दिएँ।
के रे, रिजाइन गर्यौ रे? शशाङ्क, what's wrong with you? भइ चाहिँ के रहेछ खास यहाँ? तिमी एक त मसँग सल्लाह पनि गरिरहेको छैनौ, मलाई भन्नु जरुरी पनि ठानिरहेको छैनौ। What's going on?
Resign नगरी मसँग बस्ने उपाय छैन। मलाई फर्केर जानु पर्थ्यो। म यो हालतमा बुवा आमालाई एक्लै छोडेर त्यहाँ आउनेवाला चाहिँ छैन। That's it.
Listen Shashank, I don't wanna sound rude, तर बाबा आमा तिम्रो मात्र होइन, दादाहरूको पनि हो। सधैँ तिमीले मात्र सेक्रिफाइस गर्नुपर्छ भन्ने छ? हाम्रो यहाँ आफ्नै प्रब्लम चलिरहेछ, दादाहरूले पनि त केही गर्दा हुन्छ नि।
मैले केही सेक्रिफाइस गरेको छैन। म एउटा छोरोको कर्तव्य निभाइरहेको छु।
या राइट, कर्तव्य त तिम्रो मात्रै छ। सरोज दाको चाहिँ आफ्नो प्यारेन्ट्सप्रति केही कर्तव्य छैन? उनीहरू पनि त रेस्पोन्सिबल हुनु पर्यो, उहाँले चाहिँ केही गर्नु पर्दैन आफ्नो प्यारेन्ट्सको लागि?
I don't care, mate. Saroj दाले के सोच्नुहुन्छ, के सोच्नुहुन्न, के गर्नुहुन्छ, के गर्नुहुन्न, त्यसको मलाई मतलब छैन।
राइट, अब केही सल्लाह गर्न खोज्यो कि तिमी चाहिँ कराएर चिच्याएरै जित्न खोज है?
अवन्तिका, मैले उता शरद दासँग कुरा गरिसकेँ के, बुझ न। उसको उता जेठान कि को आउनु भएको छ अरे, घुमाउनु पर्छ अरे, ऊ आउन भ्याउँदैन अरे।
भ्याउँदैन रे? Are you kidding me? आफ्नै आमा बुवालाई हेर्न पनि भ्याइँदैन रे?
खै त्यो मलाई थाहा छैन, तिमीलाई सोध्नु छ नि आफै सोध। हेर अवन्तिका, मलाई अरूको मतलब छैन, मलाई तिमीले के सोच्छौ त्यो इम्पोर्टेन्ट हो।
I don't know Shashank, तिमीलाई जे गर्नु छ गर। मेरो पनि मर्निङ सिफ्ट छ, I need to sleep. तिमी पनि जाऊ, खाना खाऊ अब। Take care.
Bye.
Thank you so much. अवेरनेसकै कारणले धेरै महिलाहरूले अपर्च्युनिटीहरू गुमाएका छन्, जसले गर्दा उहाँहरूको आय स्रोत नै बन्द भएको छ। I think it's time we put our money where our mouths are. हामीलाई एउटा यस्तो संस्थाको खाँचो छ जसले महिलाहरूलाई सिपमूलक तालिम दिन सकोस्, सक्दो कम मूल्यमा, अझै सकिन्छ भने सित्तैमा।
यो सबै कुरा त बुझियो, महिला सशक्तिकरण गर्नु खोज्नु भएको रहेछ। तर यो प्रोजेक्टमा हामी र हाम्रो संस्थालाई फाइदा चाहिँ के हुन्छ? म त तपाईँको फाइदा मात्रै देख्छु यसमा।
मेरो फाइदा कसरी देख्नुभयो मधुसूदनजी? मैले त सिप खोज्न आउने महिलाहरूको फाइदाको कुरा गर्दैछु, मेरो होइन।
तपाईँको यो प्रोजेक्ट सक्सेस हुने कुनै चान्सै देख्दिनँ शिखाजी, के कसो?
हामीसँग दुईटा अप्सन्सहरू मात्रै छन्, कि त एउटा फी स्ट्रक्चरमा काम गर्ने, अर्को भनेको प्रोजेक्ट फेजपछि सस्टेनेबिलिटीको लागि कन्क्रिट प्लान बनाउने।
स्योर, त्यसको प्लान पनि रेडी छ, हेर्नुहोस्। इन्स्टिट्युसनमै हामीले प्रोडक्सन स्टार्ट गर्न सक्छौँ। मैले मेरो प्रपोजल पनि यहाँहरूलाई फरवर्ड गरेकी छु, हेर्नुहोला, त्यो हेर्न सक्नुहुन्छ। त्यसमा मैले विस्तारमा बुझाएकी छु यो बारेमा।
हुन्छ, हामी एकचोटि हेर्छौँ and then we'll let you know.
हस्, thank you so much. Thank you, thank you वर्षाजी।
त्यसै गरौँ।
Welcome.
Thank you मधुसूदनजी।
Nice to.
हस्।
वर्षाजी, एकैछिन है।
Sure.
Sure.
शिखाजी।
हजुर।
सोच त एकदम राम्रो हो शिखाजी, तर मलाई किन हो किन यति पैसाले चाहिँ पुग्छ जस्तो लाग्दैन। बुझ्नुभयो नि मेरो कुरा तपाईँले?
यो त सुरुवात मात्रै हो।
सुरुमा त खर्च हुन्छ नि, कहिले यता खर्च कहिले उता खर्च। मेरो विचारमा नि शिखाजी, तपाईँले अलिकति बजेट बढाउनु पर्ला जस्तो छ। मेरो हेर्नुहोस्, धेरै अनुभव छ यस्तो विषयमा। पछि समस्या पर्नुको सट्टा अहिले नै सोच्यो भने सबैलाई सजिलो हुन्छ।
अब कसरी बजेट बढाउने भन्नुहोस् न, यही जेनेरेट गर्न त मलाई कस्तो गाह्रो भइरहेछ।
त्यसको चिन्तै नलिनुहोस् न शिखाजी। अब समय परिस्थिति नै त्यस्तो छ, सबैलाई मिलाएर लिएर जाँदाखेरि त अलिअलि खर्च भइहाल्छ नि। खालि त्यसको विचार मात्र पुर्याइदिनुहोस् भनेर मैले सचेत गर्न खोजेको तपाईँलाई। हस् शिखाजी, अहिले चाहिँ लागेँ म।
हस्, Thank you so much. हस्। सेवाको त कसैलाई भाव नै छैन, यसो उसो गरी पैसै खान खोज्छन्। छ्या। हेलो।
हेलो शिखा,
हजुर बोल्दैछु, भन्नुहोस्।
म अद्वैत।
ए हाई अद्वैत, भन न।
Listen, I was actually thinking if we could catch up sometime.
कस्तो कन्फ्युज नै भइसके। उसँग बिहा गरे हो कि यो घरसँग बिहा गरे हो?
2 वर्ष भइसक्यो होइन तिमीहरूको? तिमी अहिलेसम्म किन नगएको? के कुराले चाहिँ अड्काएर हो क्या तिमीहरूलाई?
खै अब के भएको भन्नु यार, सबै भयभरको डकुमेन्ट्स पठाइसके, कसै कसैको के मिल्दैन भन्थे, मेरै मिलेन यहाँ। दिक्क लाएर आइसक्यो। आजकल त्यति कुरा पनि हुँदैन कि फेरि हाम्रो, उता दिन हुँदा यता रात हुन्छ, यता रात हुँदा उता दिन हुन्छ। कस्तो यो ग्रिन कार्डको चक्करमा लाइफै के भयो भयो भने।
त्यसो भए माइती गएर बस नि त दि।
अस्ति भर्खर 2 हप्ता गएर बसेको, त्यति बस्दा त यहाँ दिललाई पहाड बनाइदिए।
अरूहरू त बसिरा हुन्छ होइन?
मेरो मिल्दैन के।
यो त अति भएन, लाइक सिरियसली ब्रो।
आजकल त उसँग कुरा सेयर गर्दा पनि मेरो कुराको के मतलबै गरिरहेको छैन कि जस्तो लाग्छ यार। डिस्टेन्सले गर्दाखेरि होला है, मान्छे नै चिन्दैन कि जस्तो पो लाग्न थालिसक्यो। मेरो जिन्दगी त यो घर र किचनमै जान्छ कि जस्तो डर लाग्न थालिसक्यो मलाई। अनि तँलाई चाहिँ के भएको? तँ चाहिँ किन यति चाँडो बिहा गर्न तम्से कि?
कमन, म कहाँ तम्से? मलाई त मामुले बिहा गर भन्छ, मैले ओके भन्दै। यसै पनि म मास्टर्स गर्नको लागि युएस जाने नै हो, so what's the big deal?
हेर, मेरो सल्लाह मान, यो बाहिर जानको लागि बिहे गर्नुपर्ने कुरा आफ्नो दिमागबाट निकालिहाल। यस्तो इन्डिपेन्डेन्ट छस् यार त, आफ्नो मनको मालिक आफै छेस्। अनि तैँले के सोचे, बिहेपछि पनि त यस्तै फ्री स्पिरिटेड हुन्छेस्? मलाई हेर, कस्तो थिएँ म, अहिले के भएको छ मेरो हालत। मेरो कुरा मान, खुरुक्कै यहाँ जब गर्न कि तेरो मास्टर सिधा। तँलाई बाहिर जानु नै छ भने आफै जा न, सक्छस् त। फेरि त जस्तो खालको मान्छे छस् नि, यो घर गृहस्थी तँलाई एडजस्ट गर्न एकदमै गाह्रो हुन्छ। सिरियसली ब्रो, सिरियसली गाह्रो हुन्छ। यो बिहा गर्ने कुरा निकाल आफ्नो दिमागबाट।
जाम।
कहाँ जाम?
जाम, मुभी हेर्न जाम। यो कुरालाई त सोच्नु पर्दैन होला नि।
सोच्नु त पर्दैन, सोध्नु त पर्यो नि।
जाउँ न त, गएर सोध। जति बेला पनि यो भान्सामा बसेर के हुन्छ के दि, वाक्क लाग्दैन? हिँड, मुभी हेरेर पनि फ्रेस पनि हुन्छ। Chill bro.
तेरो यो तुरुन्तै मुड चेन्ज हुने, तुरुन्तै प्लान बनाउने बानी कहिले नजाने भयो है।
म त यस्तै हो। हेर, बरु भिनाजुलाई गएर तिम्रो बोयफ्रेन्ड छ भनिदेऊ, के थाहा अलिकति अटेन्सन पो पाउँछौ कि, you never know.
Wow.
10 वर्ष अगाडिको कुरा थियो यार त्यो,
टाइम फ्लाइज, हेर त, समय बित्न के नै गाह्रो हुँदो रहेछ र।
है।
अनि लास्ट टाइम यहाँ आउँदाखेरि किन नभेट्या मलाई?
ओहो, लास्ट टाइम त it was crazy यार। सिरियसली, मामुले सुटकेसमा बुहारी प्याक गरेर झन्डै पठाइदिइसक्यो।
Well, last time त झन्डै मेरो बिहा भइसकेको थियो, भाग्नु परेको थियो मलाई।
अब यो पालि त मान्छे भेट्यो होइन?
वेल, यो बारेमा चाहिँ कुरा गर्न मन थिएन, awkward as it is.
कस्तो लजाएको तिमी।
Yeah, right. Seriously, मलाई थाहा थिएन यार ऊ तिम्रो बहिनी हो भनेर।
She has a name, you know?
Yeah, Sonam. Seriously, मलाई थाहा नै थिएन। कसलाई नै थाहा हुन्छ र अब यस्तो हुन्छ भनेर।
कस्तो लाग्यो तिमीलाई मेरो बहिनी?
रमाइलो थियो, free spirited, charismatic, kiddish.
First भेटमै यो सबै थाहा भयो है। But I'll tell you frankly, उसले चाहिँ तिम्रो एकदमै तारिफ गरिरहेको थियो है।
Well, look Sikha, to be honest, म अहिले बिहे गर्नलाई रेडी नै छैन कि।
अनि रेडी नभए मान्छे किन भेट्न गएको त?
सिरियसली, तिमीलाई मेरो घरको सिचुएसन थाहा नै छैन। घरमा मेरो माले बस्न टेक्न दिएको छैन। त्यसमाथि केटीको फोटो देखाएर ल केटी यही हो, इच्छा तेरो, तर नाइ भन्न चाहिँ पाउँदैनस् भनेर जबरजस्ती पठाएको। त्यसमाथि झन् तिम्रै बहिनी पर्यो, परेन तनाव?
यो सबै कुरा तिमीले त्यही बेलामा सोनमलाई बनायो भने थियो। त्यो बेला खुब गुड लिसनर भएर बसेछौ।
I was about to, तर सोनमले एउटा कुरा गर्यो, त्यसपछि अर्को, त्यसपछि अर्को। सिरियसली ब्रेक नै लागिरहेको थिएन तिम्रो बहिनीको। And boom, all of a sudden तिमी आइहाल्यो। के के भयो, के के भयो यार। Look Sikha, I messed up, okay? Please अब यो सिचुएसन कसरी सल्टाउने हो तिमी मलाई भन।
ओए, ऊ मेरो बहिनी हो यार। अब तिमीहरूले सुरु गरेको कुरा आफै सल्टाउ न।
I hope she won't mind, right?
अब उसले तिमीलाई अति माया गर्छ भने त who knows?
भयो है, पहिलो भेटमै चाहिँ मसँग no one falls in love.
अरे तिमी जे पनि कुरा कस्तो सिरियसली लिइहाल्छौ है। Just chill यार, you'll get over it.
Get over what?
I mean, just meet her, उसलाई सबै कुरा भन, and I think everything will be fine.
Well, I hope so.
अनि के प्रब्लम भयो भन त?
खै दिमागै चलिरहेको छैन यार।
कुरा खुलेर गर्ने हो हेर, टाउको आफ्नो दुखाउने होइन, अरूको दुखाउने हो। बरु कहिले फर्किने भइस् भन त?
डिसाइड नै गरेको छैन। यो सबै टेन्सनले गर्दाखेरि यत्तिकै भइरहेछ यार।
टेन्सन मात्र लिएर भएन नि यार, केही न केही सल्युसन त पक्कै निक्लिहाल्छ नि।
न यताको भयो न उताको भयो यार। यता आमा बुवालाई पनि छोड्न मिलेन, उता आफ्नो वाइफ र छोरालाई पनि छोड्ने कुरो भएन। अहिले तिमीहरूको लाइफ हेर्दा त बेकार विदेश गएछु जस्तो लाग्छ यार। एटलिस्ट तिमीहरू यहाँ सेटल त छौ नि।
अब हामीले हेर्दा तिमीहरूको लाइफ सेटल, तिमीहरूले हेर्दा हाम्रो लाइफ सेटल। अझ झन् हामी त विदेशी लाइफ झन् मस्ती होला भन्ने सोच्छौँ।
खै के मस्ती यार, नेपालको भ्याल्यु नि विदेशीपछि मात्र थाहा हुँदो रहेछ क्या।
अनि साँच्चै तेरो दाईहरूलाई भनिस्?
अब शरदको आफ्नै लाइफ छ उता। He is not a bad person, तर उसलाई यताको खासै मतलबै छैन।
मतलबै छैन? किन मतलब छैन ब्रो? उसको पनि आमा बाउ होइन र?
ऊ हाई स्कुल सकेर गएको मान्छे, उसको आफ्नै संसार छ कि उता। छोडिदिए यार यो कुराहरू, फोकटिया टेन्सन मात्रै।
हुन त हो हेर, यो तेरो आफ्नो फ्यामिली म्याटर हो कि। अब भाउजू उता, तँ यता, रिलेसनसिप त्यस्तो सजिलो चाहिँ छैन क्या bro. You have to take a wise decision यार। छोड्दे यार यी सब कुराहरू, बरु अर्को बियर थपौँ न होइन?
हुन्छ
भाइ।
Thank you. तिमी स्योर हो नि तिमी केही नलिने भनेर?
Yep.
God, you're such a killjoy. Cheers.
Sonam, खासमा मलाई तिमीसँग एउटा इम्पोर्टेन्ट कुरा गर्नु थियो।
गर।
Sonam, you are wonderful person, beautiful, charming, intelligent and
I know all this, okay? So यो भन्दा पनि इम्पोर्टेन्ट कुरा मलाई तिमीसँग गर्नु छ। So may I?
Okay, go ahead.
Okay, Advait, listen. You're a nice guy. You're intelligent. You're a good listener too. You're kind of cute. But I don't think we should continue this. Advait, don't mind me, है। तर तिमी मेरो दिदीको ब्याचमेट हो यार। I don't think we should get married. Sorry.
Well, okay. Okay. मलाई तिमीसँग यही विषयमा कुरा गर्नु थियो सोनम। सिरियसली, मलाई कसरी भनौँ कसरी भनौँ भन्ने भइरहेको थियो। Thank you.
Advait, dude, तिमी जे कुरालाई पनि यस्तो सिरियसली किन लिन्छौ? चिल यार, you'll get over this. It's okay.
Okay, alright. तिमीहरू दिदीबहिनी नै के हो के हो?
मैले भनेको थिएँ नि तिमीलाई, तिमी जे कुरा पनि कस्तो सिरियसली लिने। जस्ट चिल यार।
के हो तिमीहरू दिदीबहिनीको कोड ल्याङ्ग्वेज हो?
Oh God. तिमीलाई अचम्म लागिरह होला है सबै कुरा कस्तो इजिली सेटल भयो भनेर।
Yeah, kinda.
एकछिन है, सोनामको फोन आयो।
ओके.
हेलो, हाई सोनाम, म यहीँ छु। ओ 3 बज्न लाग्यो यार, म त अदितिलाई पिकअप गर्न पनि जानु छ। है त, बाई।
के हो तिम्रो अर्को बहिनी पनि छ क्या?
होइन, अदिति मेरो छोरी।
तिम्रो को? भनेपछि तिम्रो छोरी छ।
यसमा यस्तो अचम्म मान्नुपर्ने के छ?
अनि तिम्रो हस्बेन्ड? Where is he?
अमेरिकामा।
ल, मलाई त थाहै थिएन।
तिमीलाई कसरी थाहा हुन्छ डुड? तिमी कोहीसँग टचमा छौ? Man, you just lost. तिमी न सोसियल मिडियामा कतै छौ, nowhere to be found.
या, कति वर्ष भयो तिम्रो छोरी?
She's 6.
अनि तिम्रो हस्बेन्ड के गर्नुहुन्छ?
I don't have a husband.
अनि त्यो क्याप्टन अमेरिका चाहिँ को हो नि?
अदितिको dad.
And he is not your husband?
No.
Ah, wait a minute. So, one fine morning you just wake up and decide to have a baby. त्यही हो?
We are divorced. I'm a divorcee.
के हो यार तिमी पनि? त्यही कुरा सिधा सिधा भने भइहाल्यो नि, किन यस्तो सस्पेन्स राख्नु? के हो त्यहाँबाट अदितिको भाइ बहिनी पनि आउँछ क्या हो?
Haha, so funny. Let's go.
Okay.
खाना वेस्ट गर्नुहुन्न भनेर कतिचोटि भन्ने मामले? हँ? Okay.
Hey.
Come here. He is Advait, मामुको साथी।
Hi Aditi.
Hello.
High five.
She's Aditi, मेरो छोरी।
Give me a high five.
Hi.
घर जाने होइन?
जाम।
ल जाउँ, let's go.
Okay, let's go. आमा छोरी त क्या उस्तै उस्तै देख्ने हो। ए शिखा।
हजुर।
तिम्रो पहिला त्यो एउटा ड्रिम प्रोजेक्ट थियो नि, कलेजमा हुँदाखेरि खुब कुरा गर्थ्यो नि, अर्गनाइजेसन खोल्ने भनेर।
ओ my God, तिमीलाई अझै याद छ?
Of course I do. College डेजमा हुँदाखेरि तिम्रो अरू गफ नै के हुन्थ्यो र? के हुँदैछ त्यसको?
त्यसैमा लागि परिरहेको छु, हेर न।
What, you're still on it?
Yeah.
My God, सक्ने हो यार तिमी। ए अदिति।
हजुर।
तिमी तिम्रो मामा जस्तै जिद्दी त छैन नि?
जिद्दी?
अह।
छैन।
अदिति।
Okay, good. So के हुँदैछ त त्यो प्रोजेक्टको?
अब नेपालमा हेर न है, यस्तो गाह्रो छ है प्रोजेक्टहरूलाई लिएर। एउटा प्रोजेक्टलाई सस्टेन हुनलाई एटलिस्ट 3 इयर्सको सपोर्ट चाहिन्छ।
Okay.
So yeah, we are struggling. फेरि ट्रेनिङहरू पनि हामी फ्रीमा दिन खोजिरहेछौँ, त्यही त हो नि।
What, फ्रीमा ट्रेनिङ?
या, त्यो प्रोजेक्टको अलिअलि इस्यु छ हेर न, त्यही let's see के हुन्छ। ए बाई the way, म भ्याली बाहिर जाँदैछु यही प्रोजेक्टको सिलसिलामा। Do you wanna join me?
Yeah, I'm free. घरमा मामुको किचकिच सुनेर बस्नुभन्दा त बाहिरै गएको ठिक हो यार।
दाइ नमस्ते।
लौ फर्केर आएछौ त तिमी, 5-6 महिनै बस्छु भन्थ्यौ त। ल हिँड भित्र जाउँ, हिँड।
ए हस् दाइ हस्।
अनि के तिमीहरू दुवैजना फर्क्या हो? ल बस।
कहाँ दुईजना फर्किनु, जान त उतै बस्यो नि। अब उता त्यो अमेरिकामा छ नि, अब नाति पनि हेर्नु पर्यो, रेखदेख गर्नु पर्यो। म चाहिँ हिजो राति आइपुगेको।
ए माइकल, यहाँ हेर त।
अनि त्यो अमेरिकाबाट हतार हतारमा फर्किएको है दाइ, हजुरलाई केही ल्याइदिन सकेन, चक्लेट चाहिँ ल्याइदिएछु ल।
ए चक्लेट?
अँ हजुर।
ओहो अङ्कल नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते। एकदम सन्चै छु बा।
चक्लेट ल्याउनु भए?
अँ
अमेरिकाको चक्लेट त मलाई भयङ्करै मिठो लाग्छ नि।
अँ
ल हेर न, कति न उसकै लागि ल्याएको जस्तो। जा चिया लिएर आ।
अनि त्यो दिएछ नि त।
ल किन चाहियो तँलाई यो?
ओहो, सुगर भए मान्छेलाई चक्लेट हजुरलाई राख्नु भने हजुरले सबै खाइसिन्छ।
ल हेर न कस्तो बदमास छ भने यो। अनि योगेश्वर, कस्तो भयो त अमेरिकाको बसाइ?
ए दाइ कुरै नगर्नुहोस्, कामै छैन, धिकधाकै लाग्दा। ठ्याक्कै त्यो सुनको पिन्जडामा लगेर राखिदिए जस्तै भने उकुस मुकुस। तपाईँले त त्यो बेलामा ठिक भन्नुभएको रहेछ ल, बल्ल मैले बुझेँ का, हामी जस्तो मान्छेलाई अमेरिकामा टिक्न एकदमै गाह्रो हुन्छ है भनेको साँच्चीकै हो रहेछ ल।
मैले तिमीलाई पहिल्यै भनेको थिएँ नि, हाम्रो जीवन काठमाडौँको होहल्लामा बितेको, उता एडजस्ट गर्न गाह्रो हुन्छ भनेर।
अब हेर्नुहोस्, तपाईँले त थाहै भएको कुरा नि, अब आफू चाहिँ बच्चैदेखि मनमोजी टाइपको मान्छे हेर्नुहोस् होइन, न बाले कहिले रोकटोक गर्यो न माले कहिले रोकटोक गर्यो होइन। अहिले आएर यो उमेरमा त्यो बुहारीले अमेरिकामा मलाई खटन पटन गरिराख्ने भने त्यस्तो खटन पटन सुनेर म बस्छ? बस्दैन, टिकट काटिदियो भनेर भने होइन, टिकट काट्न लगाएर कुइच म त।
अब हामीले यहाँ गरे जस्तो।
त्यति मात्र हो र दाइ, यहाँ कुरा सुन्नुहोस् न, जब एउटा चुरोट खानलाई पनि त्यो 10-10 तलबाट तल ओर्लेर चिसो हिउँ आएर खाना हुनुपर्ने भने मैले भनेको के भनेदेखि त्यो पार्लरमा बसेर म चुरोट खान्छु भनेको हुँदैन अरे। कहिले यो नगर, कहिले त्यो नगर, कहिले त्यो नगर, कहिले यो नगर, हुँदा हुँदा त्यो चुरोटको कुरा त छोडिदिउ न दाइ, भात खानलाई पनि मुख बन्द गर्नुपर्ने भने।
ए
अङ्कल चिया।
का अब दिनभरि घरमा बुढाले बुढीको अनुहार हेर्ने, बुढीले बुढाको अनुहार हेर्ने, बुढाबुढीको मात्र अनुहार क्वार क्वार्ती हेरेर कति मात्र बस्ने, दिग्दाकै लाग्यो दाइ मलाई त। कहिले फर्किने कहिले फर्किने भएको, फर्केर आएँ म त। अनि साँच्चै दाइ, भाउजूलाई कस्तो छ नि अहिले?
ठिकै छ अहिले त।
त्यो हजुरको छोरा शशाङ्क बाबु छ नि, यहाँ आएको छ रे, यहीँ बस्छ कि फेरि जान्छ?
जान्छ नि, बुहारी नाति सबै उतै छन्,
भाउजूलाई एकचोटि भेटौँ नि त।
माथि कोठामा छिन्, हेर नि त जाउँ।
जाउँ जाउँ। अनि साँच्चै दाइ त्यो छ नि, हिजो आज त दाइको खुट्टा ठिक भए जस्तो छ, खुट्याङ खुट्याङ केही पनि छैन।
कहिले दुख्छ कहिले दुख्दैन, यस्तै त हो नि बुढेसकालमा।
ज्यू ज्यू।
तिमी पहिले किन भेटिनौ पनि भन्न मिल्दैन। तिमी जहिले यो मनमै त छौ पनि भन्न मिल्दैन। मायाको सम्बन्ध त्यति सजिलै तोडिन्न, सजिलै तोडिन्न। तिमी पहिले किन भेटिनौ पनि भन्न मिल्दैन।
सायद म तिमी बिना एक्लो एक्लो थिएँ, पुराना ती मिठा यादमा तिमीसँग म थिएँ। माया जुन मनमा छ, जरुरी छैन त्यो भाग्यमा होस्, जरुरी छैन त्यो भाग्यमा होस्।
तिमी अहिले नि यो मनमै त छौ पनि भन्न म सक्दिन। तिमी खुसी धेरै छु भनी देखाउन सक्दिन। मायाको सम्बन्ध पनि सजिलै तोडिन्न, सजिलै तोडिन्न। तिमी पहिले किन भेटिनौ पनि भन्न मिल्दैन। तिमी जहिले यो मनमै त छौ पनि भन्न मिल्दैन।
माइकल, एउटा कुरा भन्छु, नरिसाउ ल।
भन न बेबी, म रिसाउँदिनँ।
त्यो मैले अस्ति भनेको थिएँ नि तिमीलाई, घरमा क्यानाडाबाट कुरा आछ भनेर।
अनि तिमीले नाइ भन्देऊ होइन?
भने, अस्ति त भने, तर फेरि घरमा सबैले सम्झाउनु भयो। अब क्यानाडाको पिआर छ, बिहे गर भन्नुभयो। माइन्ड नगर ल, मैले त उहाँलाई नै रोजिसकेँ।
उहाँ रे, त्यो उहाँ भइसक्यो। अनि तिमीले मलाई माया गर्छु भने चाहिँ के त?
माया त तिम्रो कति लाग्छ कति, तर के गर्नु, घरबाट कुरा चलिसक्यो।
अनि मैले तिमीलाई अस्ट्रेलिया लान्छु भनेकै छु त।
भन्न त भन्या छौ नि, तर कहिले भिजा आउने, कहिले जाने, कहिले पिआर पाउने। माइन्ड नगर ल, बरु हामी सधैँ साथी भइराख्ने नि।
पवित्रा, मेरो कुरा त सुन। हेलो, सुन न।
ल माइकल, अहिले मैले फोन राखेँ ल।
राखेँ रे।
I miss you.
ल पवित्रा, अझ बाई रे।
बाई.
हेलो।
बाबा, निस्किन लागेको काममा अब। How's everything there?
ठिकै छ। आमालाई पनि राम्रो इम्प्रुभमेन्ट भएको छ अहिले। आज त आफै खाना पकाउँछु भनेर किचनतिर गइसकेको छ। अनि बुवाको पनि त्यो जुत्ता लिएर आएँ।
हेर न, म त यस्तो बिजी भएर कलै गर्न पाएको छैन भने नि। आज लन्च आवरमा कल गर्नु पर्ला अब।
अवन्तिका, सुन न।
भन न।
I don't think there is a better way of putting this है। हामी फेरि नेपालमै, I mean यहीँ नेपालमै सेटल हुन सक्छौँ।
बाबा, we've already discussed about this. Please don't bring it back again.
साँच्चै भन्यो भने त केही फरक पर्छ जस्तो लाग्दैन मलाई त।
फरक पर्दैन? हाम्रो एन्टायर वर्ल्ड सबै चिज यता छ बाबा, तिमी किन कुरै बुझ्दैनौ?
थाहा छ मलाई।
तिमीलाई थाहा छ जस्तो लागेन बाबा। इम्प्लिकेसनको बारेमा सोच न। भर्खरै घर किनेको छ, हाम्रो जब, करियर, ब्याङ्क लोन, छोराको पढाइ। What are you talking about?
Avantika, सुन न।
होइन शशाङ्क, अब तिमी सुन। बाबा, I love you, तर तिमीलाई याद छ नि हामी किन नेपाल छोडेर यता सेटल हुन आएको भनेर? लास्ट टाइम सोच त के के भएको थियो हामी नेपाल जाँदा। छोरा बिरामी भएर हस्पिटल जाँदा जाँदा हाम्रो एन्टायर हलिडे नै रुइन भएको थियो। अब फेरि तिमी यत्रो वर्षपछि फेरि कसरी त्यही ठाउँमा गएर सेटल हुने शशाङ्क? बाबा, अब हामी सधैँ नै यस्तै हो?
यहाँ सुन न।
तिमीले सिरियसली नै त्यही सेटल हुने सोचेको हो?
थाहा छैन मलाई, केही थाहा छैन मलाई। अल I know is यो हालतमा म मेरो बाबुआमालाई एक्लै छोडेर आउन चाहिँ म सक्दिनँ।
सक्दिनँ कि मन छैन? Listen Shashank, I really have to go now. जे होस्, तिमी जे डिसिजन लिन्छौ अलिकति प्र्याक्टिकली सोचेर लिनु।
यहाँ सुन त, मिलेसम्म एकपल्ट आमा बुवालाई कल गर, They'll appreciate it.
Alright, take care.
दादा, हजुरले मलाई जसरी भयो नि अस्ट्रेलिया लानु पर्यो, हजुरसँगै लैसो।
के भन्छ यो? जाँड खाएर आइस क्या हो? के नचाहिने कुरा अरे?
यहाँ आफूलाई कस्तो परेको छ, मेरो इज्जतको सवाल छ, इज्जतको। हजुरले जसरी भयो नि लग्नुपर्छ मलाई।
जसरी भने कसरी? तँलाई मैले मेरो लगेजमा लान मिलेन भन्ने बित्तिकै जान मिल्छ? चाहिने कुरा गर्नुपर्छ नि। मान्छेलाई कस्तो टेन्सन परिरहेछ। अनि तैँले त्यहाँ गएर चाहिँ के चाहिँ हुन्छ भन्ठानेछस् भन् त?
अरू कुरा मलाई केही थाहा छैन, मलाई त्यहाँ पुगेर ओपरा हाउसमा फोटो खिचेर फेसबुकमा ड्याङ्ग हालेर देखाउनु छ। हजुरले मलाई जसरी भयो नि लग्नुपर्छ, एक हप्ताको लागि भयो नि लग्नै पर्छ।
म विचार गर्ला, छोड्दे।
दादा, दादा।
अनि तिमीहरूको डिभोर्स चाहिँ किन भएको नि?
क्युरियस?
I don't know. दिमाग चलिरहेको छैन मेरो।
It's okay अभय, यसरी हिम्मत नहार न, फेरि सुरु गरे भइहाल्यो नि।
होइन, यो वाहियात देशमा केही हुनै सक्दैन। म यहाँ बस्न सक्दिनँ। अब जाने हो।
मैले तिमीलाई बिहाभन्दा अगाडि नै भनेको थिएँ यो बारेमा। म कहीँ पनि जान सक्दिनँ नेपाल छोडेर, मलाई यहीँ केही गर्ने सोच छ।
अब बिहे अगाडिको कुरा छोडिदेऊ। Now you are my wife.
Seriously Abhay, यहाँ तिम्रो मात्र डिसिजन चल्दैन। हामीले यहीँ बस्ने प्लान गरेका थियौँ। Do you even remember? अब बिजनेसमा कहिलेकाहीँ तलमाथि त भइहाल्छ नि।
मैले यो देशमा जे देख्ने देखिसकेँ, जे भोग्ने भोगिसकेँ। मैले युएसको लागि डकुमेन्ट तयार पारिसकेको छु। It's about my future.
यो फ्युचर तिम्रो फ्युचर होइन, अनि हामी चाहिँ तिमीलाई जान मन छ भने जाऊ, म तिमीलाई रोक्दिनँ, तर म यो देश छोडेर कहीँ पनि जान्न।
तिमी यहाँ एक्लै बस्न सक्छौ मलाई छोडेर?
यो तिम्रो डिसिजन हो अभय, तिम्रो चोइस हो। You free to go. त्यसपछि उसको डिभोर्स लेटर आयो 3 महिनापछि। मैले पनि हाँसी हाँसी साइन गरिदिएँ।
Well, I'm sorry.
तिमी किन सरी? म खुसी छु। अदिति मेरो आफ्नै संसार छ, रमाइलो छ यार life.
Well, cheers to life.
Cheers. एउटा कुरा भनौँ,
भन न।
तिमी पहिलाभन्दा कस्तो चेन्ज भए जस्तो लाग्छ।
हो र?
हुन त पहिलेदेखि तिमी अलिक कम बोल्ने मान्छे हो, तर पनि खै किन मलाई तिमीले हामीसँग केही कुरा लुकाइरहे जस्तो लाग्छ।
एउटा इन्ट्रेस्टिङ कुरा सुन्ने हो?
भन न।
You know, I actually had feelings for you कलेजमा।
हो र? अनि प्रपोज गर्नु पर्थ्यो नि।
Yeah. Well, त्यतिखेर त हामी दुवैको सुरै अर्को थियो। तिम्रो नेपालमै बस्ने, मेरो विदेश जाने। So, you know.
Man, गर्नु पर्थ्यो नि। एटलिस्ट म अहिले डिभोर्सी त हुन्थिनँ।
I guess so. तर मेबी म चाहिँ एक्स हस्बेन्ड भइसकेको हुन्थेँ कि।
That's so lame, Advait.
के थाहा, तर हामी यत्रो वर्षपछि भेट्दाखेरि पनि डिफ्रेन्ट फिलै हुँदैन है। As if I never left, as if we're always in touch.
Advait, अनि तिमीले अहिलेसम्म बिहा चाहिँ किन नगरे नि?
Actually, I was in a relationship. त्यही हो, भने जस्तो भएन, कुराहरू मिलेन। त्यसपछि I've been single. I guess it was just not meant to be.
बिहा गर्ने विचार त छ नि?
अब अहिले सोच्दाखेरि चाहिँ यसो गर्नु पर्ला जस्तो लागिरहेछ।
Interesting. Anyway, I think we should go to sleep now.
Yeah.
Good night.
Good night. Shikha, thank you
के को लागि?
for everything.
Good night.
Good night.
Hello.
ओहो, आउनुस् आउनुस्, पधार्नुस्। बाटोमा हजुरलाई केही असुविधा त भएन म्याडमजी?
भएन भएन सोनमजी, सोध्नुको पछाडि कुनै उद्देश्य?
अब हजुरले त भन्नु नै भएन, भोले भण्डारी पनि सँगै हुनुहुन्थ्यो भनेर।
ए, त्यसबे यो भोले भण्डारीको कुरा हो।
आज्ञा भएमा केही सन्देश पठाइदिउँ?
चुप। हाई छोरू, के छ हालखबर मेरो मुटुको टुक्राको?
हाई मामु।
यहाँ आउन त मामुसँग। के छ अनि?
ठिकै छ मामु।
या, अनुहारले त अर्कै सङ्केत गरिरहेछ त। उज्यालो हँसिलो, कालो चस्मा लाउनै पर्यो हो त।
अति सोना।
ए साँच्ची, तिमीले तिमीहरूको फोटोको कमेन्टहरू पढ्यौ? जोडी त क्या राम्रो देखिएको छ।
Whatever. ल अब हामी घर जाने हैन?
नाइ।
ल भोलि स्कुल छ।
नाइ, म सोनामासँगै बस्ने।
What? No way, भोलि स्कुल छ बिहान तिम्रो।
नाइ, म नजाने।
है?
म भोलि फ्री छँदैछु नि, म ड्रप गरिदिन्छु स्कुल।
मैया आउनुस्, पछि गरौँला।
हस् भाउजू।
ए यो पो आइछ त, कतिखेर आइस?
भर्खर आएको आमा।
ए
मा हजुरलाई थाहा छ, शिखा दी र अद्वैत त साथी रे नि, कलेजमा नि सँगै पढ्थे रे।
ए हो र, यो कुरा त तैँले मलाई भनेकी थिइनस् त।
मलाई के थाहा त आमा, मेरो कलेजको साथी अद्वैत र उसलाई हेर्ने केटा अद्वैत एउटै हो भनेर।
केटा त ठिक छ नि हाम्रो सोनाको लागि।
ल प्लिज है, म दिदीको क्लासमेटसँग बिहा गर्नेवाला छैन। कति भनौँ म हजुरलाई, बरु दिदीकै बिहा गराइदिन्छु उसँग।
के नचाहिने कुरा गरे?
मैले के गलत बोलेँ र? तिमीहरू एकअर्कालाई चिन्छौ पनि, राम्रो साथी पनि हो, जोडी पनि A1 छ तिमीहरूको।
Sona, this is too much है। हे छोड्छ्यो।
कमेन्ट पनि क्या राम्रो कपाल भनेर आएको थियो त।
नकरा, तेरो लागि पो उनीहरूसँग कुरा चलाएको, शिखाको लागि त होइन नि।
भाउजू, आखिर सोनाले ठिकै कुरा त भने नि। हाम्रो शिखाको उमेरै कति भएको छ र? यो विषयमा चाहिँ एकपटक सोच्नै पर्छ है भाउजू।
होइन, कस्तो नचाहिने कुरा गर्छको मैया। यतातिर उसको कुरा पठाएर अनि अहिले छोरी भएको दिदीको कुरा पठाउँदा के भन्छ समाजले, भन्छ त?
अब त्यो त।
ए हेलो, के भनेर हजुरहरू? म यहीँ छु, हजुरहरूलाई थाहा छ नि।
You're right फुपू, अहिलेको बेलामा यस्तो कुराको टेन्सन लिने नै होइन के, दुईजनाको मन मिले भइहाल्यो नि।
हेर शिखा, एकचोटि राम्रोसँग सोच नानी। आखिर तँ पनि त एक्लै छेस्। यसरी सधैँभरि एक्लै बसेर जीवन कसरी चल्छ भन् त?
Oh my God, seriously? हजुरहरू like what's wrong with you guys यार? मेरो अगाडि के कुरा गरेर? म गएँ नानु, स्कुल पुऱ्याइदिएँ भोलि बिहान।
शिखा कहाँ जान लागेको अहिले? यो केटीको पारा नि के हो के हो?
ए साँच्ची सोना, त्यो अघि गुरुले फोन गर्नुभएको थियो, अमेरिकावाला केटाको कुरा आएको छ, तँ एकचोटि भेट्छेस्?
हे फुपू, अहिले शिखा दिदीको बारेमा सोचिसो न, मलाई बिहा गर्न के हतार के? मलाई अमेरिका जानु पर्यो भने म आफै जान सकिहाल्छु नि।
नान्चा।
हजुर।
खाना पाक्यो? भात पाक्यो?
अँ, भात त पाकिसक्यो। अब
अनि तरकारी सरकारी के के बनायो त खै?
तरकारी कौली आलुको तरकारी बनाएको छु अनि साग।
ए काउली र साग।
हजुर।
आजको दिनमा योमरी पुनि जस्तो दिनमा जान भइदिएको भए योमरी छैला सोइला कचिला भुटन चुटन कति भेराइटी बन्थ्यो। हेत्तेरिका, स्याउ स्याउ। ए मैया, तिमी यति यति बेला पनि फोन गरिराख्ने भने? सुत सुत।
निन्द्रै लागेन।
हुन त हो है, अब तिमी त्यहाँ त्यस्तो ठाउँमा के निन्दा लाग्न है?
अनि तपाईँले खाना खानुभयो?
छैन,
छ्या, पकाएकै छैन कि के हो?
खाना त पाकिसक्यो, यो नान्चाले पकाइसक्यो। खा छैन खा छैन।
अनि बिहानको औषधि खानुभयो त प्रेसरको?
कास्या त त्यो त भुसुकै बिर्स्यो बा मैले। हेत्तेरिका,
सधैँ सम्झाइराख्नुपर्छ है तपाईँलाई। अध्यान दिए मतलब आफ्नो शरीरको ख्याल त आफैले राख्नुपर्छ नि।
हेत्तेरिका मैया, तिमी धेरै चिन्ता नल्याऊ के, तिमी धेरै चिन्ता लिन्छौ। हेत्तेरी, औ म खाइहाल्छु नि औषधि, त्यो एउटा जाबा औषधि नखाना साथ मरिहाल्छु म। धेरै टेन्सन नल्याऊ। अब त त्यहाँ कति बज्यो होला? ल ल हेर, झन्डै झन्डै त्यहाँ त अब रातिको 12 बज्न लागिसक्यो। ल ल सुत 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 है, भोलि बिहान कुरा गरौँला नि, भइहाल्छ नि।
हुन्छ हुन्छ, हस्।
ल ल। उहुहु, यो जान नहुँदाखेरि त साह्रै गाह्रो हुँदो रहेछ बा। कस्तो कस्तो लाग्ने, नरमाइलो लाग्ने मलाई त। बा बा बा, छ्यावाका। तेरिका, मेरै हालत जस्तो देखाइरहेछ भने त्यहाँ पनि कमसे कम त्यत्रो पैसा तिरेर लाइन साइन लिएपछि यसो रमाइलो त्यो हाँस्ने सास्ने पो देखाउनु पर्छ त, के रुवाउने सुहाउने सिन देखाइरह्यो होला।
कस्तो मिठो बास्ना, Test पनि मिठो लाग्छ यो।
Does it? Try it. तुम भी क्या याद रखोगे?
It's good, very good.
Good.
ल Cheers.
Cheers. Okay, the food is almost ready. जाऊ, अदितिलाई बोलाउ न।
ओके, म बोलाउँछु। अदिति।
सो अदिति, कस्तो लाग्यो? मिठो लाग्यो?
एकदमै मिठो छ। हजुरले त मामु भन्दा मिठो बनाइसिँदो रहेछ।
साँच्ची?
हजुरलाई बर्गर बनाउन आउँछ?
आउँछ नि।
वाउ, भोलि हामी बर्गर बनाएर खाने है।
एकछिन, एउटा कुरा देखाउँछु। Well, life is short, or I thought it was. I thought I knew love until I met you, but I realized what true love was. I was in love when I was with you, but we went our ways and never realized how life flies without looking back. If it's not you, I'd probably be married to someone else right now. Same for you, I hope. But it's you. It was then, it is today, and it will be tomorrow. And I don't want to let this moment slip again. No, I don't. Destiny has brought us together again, and this time I'm going to snatch it. So, Miss Sikha Kafle, with all my heart and soul poured in one, will you marry me?
You can't be serious.
Dead serious.
Come on.
What?
Okay, look. So, I'm a divorcee, hi? And Aditi पनि छ. So, you know, I'm not त्यो पहिलाको शिखा. Everything has changed.
Okay, फेरि ट्राई गर्छु। So, Miss Sikha Kafle, mother of Aditi Kafle, daughter of, well, the Kafles. मलाई तिमीसँगै बुढो हुन मन छ यार। What? Cheesy?
Cheesy.
So what, you are a divorcee, yaar? You know, I was in a living relationship for years, right?
I know.
How does that matter? Listen to me. I love you, Sikha. And that's all I know. यदि तिमी मान्छौ भने मामु बुवासँग I want to talk about us.
You know what? Whatever you just did, Aja, it's out of this world. This feeling is out of this world. I just cannot even explain it. तर तिमीले मम ड्याडसँग गएर कुरा गरे पनि एन्ड तिमीले जब उहाँहरूलाई भन्छौ that you're actually in love with a single mother, तिमीलाई थाहा छ उहाँहरूको रियाक्सन के हुन्छ?
I don't know.
And सोसाइटीको लागि त तिमी एउटा सिङ्गल केटा हो and I'm a divorcee.
Come on, who cares what society thinks? All I care about is what you think, what you feel. That's all that matters to me.
You want to know what I think? See, you live really far away. एकदम टाढा बस्छौ तिमी युएसमा.
I know. I know, but you know, I've been thinking lately that I want to spend more time here in Nepal. I want to be with my family. I want to be with you. Please, come on, marry me now. Marry me, just marry me, come on.
Oh my God. Yes, okay. Yes.
Okay. Yeah.
Come on.
Okay.
ल मैले खाएँ।
आमा भनेको आमै हो नि। हजुरलाई यो लुडोमा कसैले हराउन नसक्ने भयो। ल आइसो, अर्को एक राउन्ड खेल्ने।
साँच्ची ए छोरा, त कहिले फर्कने विचार गरिस् त?
यस विषयमा मैले केही सोचेकै छैन।
हेर छोरा,
हरेक बाबुआमालाई छोरा बुहारी नाति नातिनीसँग बस्ने रहर हुन्छ। हामीलाई पनि नभएको होइन। अब हाम्रो रहर छ भन्दैमा तिमीहरूको घर बिगार्न त मिल्दैन। हेर छोरा, तिमीहरूको पनि लाइफ छ।
तर यस्तो अवस्थामा म हजुरहरूलाई कसरी छोडेर जान सक्छु?
तिमीहरू छुटेर बसेको हामीले कसरी हेर्न सक्छौँ?
हजुरलाई पनि सन्चो छैन, बुवालाई पनि सन्चो छैन।
हामी त सधैँ यस्तै हो बाबु, उमेर पनि यस्तै, कहिले सन्चो कहिले बिसन्चो।
बाबु, आमाले भनेको कुरा ठिकै हो नि। भोलि केही पर्यो भने फेरि आए भइहाल्यो नि, कसले रोकेको छ र?
हजुरले भने जस्तो सजिलो कहाँ छ र? कहाँ भन्ने बित्तिकै आउजाउ गर्न पाइन्छ?
त्यो कुरा हामीले बुझेका छौँ।
एकछिन। अब हेर्छु बुवा, मैले त दुईवटा मात्रै उपाय देखाएको छु। कि त हजुर हामी कहाँ आएर बस्न आउनु पर्यो, कि त हामी उता सबै कुरा छोडेर यहाँ आएर बस्नु पर्यो।
कुरा त ठिकै हो, तर हामी त्यहाँ गएर सबै ट्रिटमेन्ट उतै गरेर साध्य हुँदैन। सधैँ डाक्टरलाई देखाइरहनुपर्छ, खर्च झन् बढी लाग्छ उता। बरु तँ यसो गर, अहिले जा, आमाको फलोअप ट्रिटमेन्ट सबै यहीँ सिद्ध्याएपछि अनि हामी आउँला। बरु बुहारीसँग सल्लाह नगरी केही निर्णय नलिनु।
बलात्कार जस्तो जघन्य अपराधको जसरी अनुसन्धान हुन्छ, कारबाहीको जुन कानुनी प्रक्रिया छ, के यसले वास्तवमा पीडितलाई न्याय दिएको छ त?
यो केटी चाहिँ गजबकी छे है, यसले सबलाई ठिक पार्न जानेकी छ।
यसबारेमा हामी छलफल गर्नेछौँ स्ट्रेट अप शिखाको नेक्स्ट एपिसोडमा।
मान्छे पनि राम्री छे, बोली पनि एकदम सटिक छ। मलाई त साह्रै मनपर्छ।
मामु, हजुरसँग एउटा कुरा गर्नु थियो मलाई।
उमेर पुगेका व्यक्तिहरू चाहे होटलमा समय बिताउन् या अरू कुनै स्थानमा,
के भन्न?
यो पालि चाहिँ हजुरको रहर पुरा होला जस्तो छ।
त्यो उनीहरूको नितान्त व्यक्तिगत
मैले एकजना केटीलाई मन पराउन थालेको छु।
न यसको चासो हुनुपर्छ न यो सार्वजनिक विषय हुनुपर्छ।
को को त्यो? गजबै भयो त, हामीलाई पनि भेटा न, कुरा अगाडि बढाइहालौँ।
यो भन्दा केही दुई मत नहोला।
ऊ नै हो।
यसबारेमा हामी छलफल गर्नेछौँ स्ट्रेट अप शिखाको नेक्स्ट एपिसोडमा। अहिलेलाई हेर्दै गर्नुहोला नागरिक
ए, म त कस्तो खुसी भएको थिएँ, यो त ठट्टा पो गर्दो रहेछ। मलाई यो ठट्टा सट्टा गरेर मन पर्दैन है।
हो साँच्ची, लभ परेको छ कि यो केटीसँग मेरो।
त्यो टिभीको केटी साँच्चै हो? तैँले जिस्क्या त होइन नि?
साँच्ची भनेको, सँगै पढ्यो कलेज हामी।
ओहो, बल्ल यसको घैँटो घाम लागेछ। होइन, कहिलेदेखि मन पराउन थालिस् तैँले? यसले चाहिँ हेर्छ, हामीलाई भने पनि थिएन।
अस्तिसम्म मलाई थाहा थिएन। अनि मा, एउटा सानो कुरा छ, मलाई त केही फरक पर्दैन, अब हजुरहरूलाई।
के कुरा हो भन्न?
उसको पहिला डिभोर्स भएको थियो।
डिभोर्स? यो उमेरमा आएर बिहा गर्ने डिभोर्स भएको केटीसँग? होइन, दुनियाँले के भन्लान् भने?
जेसुकै भनोस् न, डिभोर्स भने थाहा छ तिमीलाई? छोडिसक्या हो के? अर्का श्रीमती पो ल्याउनुहुन्न त। डिभोर्स भइसकेकासँग बिहा गर्न त भइहाल्छ नि। बल्ल बल्ल तिम्रो छोरोले कोही केटीलाई मन पराएको छ, त्यो नै ठुलो कुरो हो। मलाई त केही फरक पर्दैन।
हजुरलाई के कुरामा फरक पर्छ र? हजुरलाई केही कुरामा नि फरक पर्दैन, कोही केटी नै नपाए जस्तो।
त्यस्तो होइन मामु, हजुरले मलाई जहिल्यै बिहा गरेन बिहा गरेन भनिसिन्छ। अब अहिले आएर मलाई कोही मन पर्यो के गर्ने त? हामी सँगै पढ्या हो, पुरानो साथी हो, मुख्य कुरा उसँग मेरो सोच मिल्छ।
मन त पराएस् डिभोर्स भएकीलाई, जीवन बिताउने तैँले अब तँ आफै विचार गर।
त्यसो भए हजुरलाई कुनै प्रब्लम छैन होइन त मामु?
तिमीहरू बाउ छोरालाई जे मन लाग्छ त्यही गर, यसमा म केही बोल्दिनँ।
अनि बुवा, एउटा अर्को कुरा पनि गर्नु थियो।
के कुरा हो भन्न?
एक्चुली ऊ एउटा सिङ्गल मम हो, एउटा सानो छोरी पनि छ।
के रे के रे? हे भगवान, चाहिने कुरा पो गर्नुपर्छ त। अब अर्काको कोठै उठाएर ल्याउने? डिभोर्ससम्म त मैले सहेँ, अर्काको बच्चाको आमा? छ्या।
अरू बेला चाहिँ बिहा गर बिहा गर भनेर टाउकोमा बस्ने, अहिले फाइनली बिहा गर्छु भन्दाखेरि चाहिँ नमान्ने। What are the odds?
I think म तिम्रो पेरेन्ट्सको भावनालाई बुझ्छु, उनीहरूको चाहना पनि म बुझ्छु जस्तो लाग्छ मलाई। म पनि उहाँहरूको ठाउँमा भएको भए सेम रियाक्ट गर्थेँ होला।
Seriously Shikha, you're a feminist, right?
फेमिनिजमको के छ यसमा लेना देना भन्न त यो म्याटरसँग? I mean, yeah, इभेन्चुली एक्सेप्ट गर्थ्यो होला, बट फर्स्ट रियाक्सन मेरो पनि त्यही हुन्थ्यो।
Yes, so?
Advait, you know, मलाई खास यो फेरि बिहा गर्ने इच्छा थिएन, कहिले आवश्यक पनि लागेन। But then I met you again and we clicked. And हामीले एकअर्कालाई भेटेको कति भयो भन त, होइन? It's been ages. And it's, for me, it's not like getting into a relationship कुनै नयाँ केटासँग, it's you. So मेरो कारणले तिम्रो फ्यामिलीमा त्यस्तो कुनै इस्यु होस् भन्ने म चाहन्न। I just can't get married against your family will. हुन्छ नि, उहाँहरूको इच्छा विपरीत गएर चाहिँ बिहा गर्न सक्दिनँ।
Shikha, what do we do now?
I don't know. I really don't know.
अब के तैँले जाने नै निर्णय गरिस् त?
I need a break, बुवा। केही समय यो सब कुराहरूबाट टाढै जान मन छ मलाई। म मामुको कुरा बुझ्छु, तर उहाँसँग सहमत चाहिँ छैन म। मैले हजुरहरूलाई पहिल्यै भनेको थिएँ नि, म आफै भन्छु भनेर। Right time, right person.
तेरो डिसिजन हो, म के भन्नु अब। ल, गुड नाइट।
के भो?
जे हुनु थियो त्यही भयो।
अब के छ त तिमीहरूको प्लान?
I don't know.
अनि तिम्रो ड्रिम प्रोजेक्टको केही भयो?
सोचे जस्तो केही हुँदैन रहेछ यार।
It's okay. Don't worry. It's okay.
दुःख जति भाग्यमा मेरै किन हेर, सुख खोजी हेर्दा बरै जाला है पर। आधा जुनी कटिसक्यो भरिएन यो मन, चार दिने जिन्दगीमा दुई दिने जोवन छाडियो देश, छाडियो देश, म त जान्छु परदेश। दुःख जति भाग्यमा मेरै किन हेर, एउटा मुटु सीमावारी अर्को भने पारी, बाँच्नु पर्ने भयो अब मनलाई मारी। एउटा मुटु सीमावारी अर्को भने पर्ने भयो अब मनलाई मारी, कसो गरी चल्ने होला खिटखिट जीवन, हुनुपर्ने भयो टाढा पर्खिएर मिलन। संसारमा दैव छ भने बोल, कहाँ गई राखु म यो मनलाई तिर। मायाको साथ छोडी आमाको काख, टाढा म भए पनि सम्झना राख, छाडी यो देश, छाडी यो देश, म त जान्छु परदेश, छाडी यो देश परदेश।
हजुरको बाबुसँग कुरा भयो? सुन्नुहोस् न, बाबुसँग कुरा भयो?
भयो।
अनि के भन्छ त?
तिम्रो आमा छोरा कुराले गर्दा म बिचमा परेको छु। उसले भने मान्नु कि तिमीले भने मान्नु?
यस्तो नचाहिने कुरा गरेर नि हुन्छ? के भन्छ टोल समाजले? कसरी मुख देखाएर हिँड्ने?
के को टोल समाज? सबभन्दा पहिला तिम्रो छोराको खुसीको बारे सोच। यो समाजले त राम्रो गरे नि कुरा काट्छ, नराम्रो गरे नि कुरा काट्छ।
कस्तो कुरा नबुझ्या हजुरले? यस्तो डिभोर्स भएको बच्चाको आमालाई बिहा गर्नुभन्दा त बिहा नै नगर्नु ठिक।
के ठिक के बेठिक, तिमीले भने मात्र ठिक हुन्छ? उसलाई जे ठिक लाग्छ त्यही गर्छ। अरूले के भन्ला, अरे उसको जीवनमा अरूलाई के को चासो? यस्तै नचाहिने कुरामा जिद्दी गर अनि छोरो उतै बस्छ अनि थाहा पाउँछ। छोरो आएको थियो, ऊ पनि खुसी थियो, केही समय बस्छु भनेको थियो, घरको पनि कस्तो रमाइलो माहौल थियो। बेकारमा तिम्रो नचाहिने जिद्दीले गर्दा सबै बताबुङ्ग भयो।
ल ल, मैले बुझेँ बुझेँ, थाहा पाएँ। ए हजुर, मसँग हिँड्स्यो त?
के दिस्यो भने?
दिस्यो होइन क्या, मसँग हिँड्स्यो भने।
कहाँ जाने? म अफिस जान लाग्यो अहिले।
अफिस एकछिन ढिलो भएर केही फरक पर्दैन क्या, खुर्की हिँड्स्यो न मसँग।
कहाँ जाने भनेको?
जहाँ भए नि हिँड्स्यो, ल हिँड्स्यो।
के गरे यो? ल के कहाँ जाने भने कहाँ भन त?
हिँड्स्यो हिँड्स्यो। जहाँ गए पनि हिँड्स्यो न, हजुरलाई किन चाहियो?
कहाँ जाने भन्न त
जहाँ गए पनि हिँड्स्यो हिँड्स्यो हिँड्स्यो, खुर्क हिँड्स्यो। सबै कुरा अहिले नै भन्न पर्ने, अब हिँडेपछि थाहा भइहाल्छ नि। भन्छ त, मैले के नराम्रो कुरो भनेको छु? मैले भनेको कुरो गलत हो त? मेरो ठाउँमा हजुर भए भए के गर्सिन्थ्यो? होइन, यस्तो कुरा गर्दा हाम्रो समाजले के भन्छ? यो कुराको विचार गर्नु पऱ्यो कि परेन भन्छ त?
अब त्यो त
अहिले आएर हेर्छु त, सबैको अगाडि म पो नराम्रो भएको छु, मैले पो सबै कुरा बिगारे जस्तो। तर हेर्छु, बल्ल अहिले आएर मैले कुरा बुझेँ, पहिला आफ्नो परिवारको खुसी हेर्नु पर्दो रहेछ। त्यही भएर म यहाँ हजुरहरू समक्ष मेरो छोराको खुसीको निम्ति आएकी हुँ। मलाई अब यो समाजको केही मतलब छैन। हामी यहाँ शिखाको हात माग्न आएका हौँ। अनि अर्को एउटा कुरा, हजुरहरूले नाइ भन्न चाहिँ पाइसिन्न है। हजुरहरूको नातिनीलाई हामी आफ्नो नातिनी बनाउन चाहन्छौँ। हजुरहरूलाई कुनै आपत्ति त छैन है?
हामीलाई त के आपत्ति हुन र हजुर, यिनीहरूको भविष्यको कुरा हो।
अब यिनीहरू खुसी हुन्छन् भने हाम्रो लागि यो धेरै ठुलो खुसीको कुरा हो हजुर, होइन मैया? ए, कुरे कुरामा त मैले सोध्नै बिर्सेछु, चिया कफी के टक्राउँ हजुर?
चिया कफी के टक्र्याउँ हजुर रे?
ए, चिया कफी मात्र किन, यस्तो खुसियालीको बेलामा त मिठाई नै खाऊ न, मिठाई।
किन नहुने, म टक्राइहाल्छु नि।
म यसरी बिहा गर्दिनँ।
किन?
म हजुरहरूको भावनालाई बुझ्छु, तर यसरी अनावश्यक रूपमा पैसा खर्च गर्नु उचित जस्तो लाग्दैन मलाई।
के हो तिमीहरूको नौटङ्की चाला? कहिले गर्छु कहिले गर्दिनँ। तिमीहरूले भन्न खोजेको के? यस्तो नि ताल हुन्छ।
बुवा, बरु यस्तो अनावश्यक खर्चको सदुपयोग कुनै उचित ठाउँमा गर्दा हुन्छ नि। यस्तो फजुल खर्च गरेर किन उपलब्धि हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
अनि हाम्रो
हामीले तिमीहरूको बिहाको लागि छुट्याएको बजेट यही हो। तिमीहरूलाई जसरी खर्च गर्न मन लाग्छ, जेमा खर्च गर्न मन लाग्छ, तिमीहरूको इच्छा। ल लिऊ, के अप्ठ्यारो माने, खुरुक्क लिने ल।
यस व्यावसायिक तालिम तथा सिप विकास केन्द्रको समुद्घाटन समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत तथा अभिनन्दन गर्न चाहन्छु। वर्षौं पहिले देखिएको सपना आज पुरा हुन गइरहेको छ र त्यो सपना देख्नुभएको थियो शिखा काफ्लेज्यूले। र यो कार्यक्रमलाई सफलतामा पुर्याउनको निम्ति म अहम भूमिका निर्वाह गर्नुहुने अविनाश शर्माज्यू तथा कमला शर्माज्यूलाई यस कार्यक्रमको औपचारिक उद्घाटन गरिदिनको लागि र रिबन काटिदिन हुन हार्दिक अनुरोध गर्दछु। र यो सँगसँगै आजकै शुभ दिनको शुभ साइतमा श्री अविनाश शर्माज्यू तथा कमला शर्माज्यूका सुपुत्र अद्वैत शर्माज्यू र यसै संस्थाका संस्थापक शिखा काफ्लेज्यू आफ्नो वैवाहिक जीवन यात्रामा प्रवेश गर्दै हुनुहुन्छ। उहाँहरूलाई हामी सबैको तर्फबाट हार्दिक हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दछौँ।
सफल वैवाहिक जीवन सँगसँगै अन्ततः शिखाको महिलाहरूलाई सिपमूलक तालिम दिने सपना पुरा भएको छ र अहिले उनको संस्थाले 100 जनाभन्दा बढी महिलाहरूलाई सिलाइ बुनाइ जस्ता विभिन्न सिपमूलक तालिम प्रदान गर्दै समाजमा दक्ष महिला जनशक्ति दिन सफल भएको छ। शशाङ्क बाध्यतावश अस्ट्रेलिया फर्केर आफ्नो छोरा र श्रीमतीसँग जीवनयापन गरिरहेको छ। तन विदेशमा भए पनि मन जति उसको आफ्नो बुवाआमाको स्वास्थ्य र देशको अवस्थाको चिन्तामा छ। सबैको कुरा त गरियो, तर माइकल के गर्दैछ?
ए बेबी, तिमी त्यो मास्क खोल्देऊ न कि प्लिज।
नाइकी कोरोना सर्न सक्छ?
सर्दैन कि बेबी, मैले भ्याक्सिन हानिसकेँ भने।
साँच्ची हो?
अँ।
ल खोले है त। अनि हामी अस्ट्रेलिया जाने चाहिँ कहिले हो?
जाने हो कि, मैले त्यहाँ दादासँग सबै कुरा मिलाइसकेँ। अब म त्यहाँ पुग्ने बित्तिकै तिमीलाई बोलाइहाल्छु। भनेको थिएँ नि तिमीलाई, यो घरमा म नभई केही पनि हुँदैन।
हेलो माइकल, के छ खबर?
नेपालकै नम्बरबाट फोन आएछ। तिम्रो उहाँले तिमीलाई उडाउन बिर्सिनु भयो कि क्या हो?
त्यसो नभन न, तिमी त मलाई बुझ्छौ नि। अब यो कोभिडले गर्दा भने जस्तो केही भएन। अनि माइकल, हामी कहिले भेट्ने?
भेट्ने? म तिम्रो यो गठबन्धनको कुरा बुझ्दिनँ, म नेता पनि होइन, म स्वतन्त्र रूपले अगाडि बढिसकेँ।
माइकल, हामी अस्ट्रेलिया कहिले जाने भनेको?
जाने हो के बेबी? तिमीलाई म झुटो बोल्छु त लाटी? अनि खै झडा, कस्तो राम्रो छ। ल, I love you भन।